सामान्य आउन सक्ने सम्भावना छ भनेदेखि सानो जमर्को गरौँ भन्ने प्रस्ताव राखेँ। उहाँ आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यसरी व्यक्तिगत रुचि चासोका साथ हामीसम्म आइदिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा हामी त्यस्तो धेरै औपचारिक अनौपचारिक भन्ने हिसाबले भन्दा पनि भयवादी दर्शन, भय साहित्य के हो, यो कसरी कुन रूपमा प्रयोग हुन्छ या कुन रूपमा प्रयोग हुन्न भन्ने सम्बन्धमा उहाँले प्रकाश पार्नुहुन्छ। उहाँलाई हामीले एक घन्टासम्म हामी यहाँ सहभागीहरूको मनस्थितिलाई बुझेर चाहिँ आफ्ना भनाइहरू राखिदिनु हुनेछ। त्यसपछि हामीले यस सम्बन्धमा आफ्ना जिज्ञासाहरू प्रश्न उत्तर अथवा अन्तर्क्रियाका रूपमा सामान्य केही जिज्ञासाहरू राख्न सक्छौँ। र यसै गरी हामीसँग अर्को साहित्यिक सिद्धान्त पहिचानका पक्षधर हुनुहुन्छ कृष्ण धारावासी लीला लेखन। उहाँलाई नेपाली साहित्यको विश्वव्यापी बजारमा यस्ता किसिमका दर्शनहरू, यस्ता किसिमका वादहरूको प्रभाव, उपस्थिति आदि इत्यादि 8-10 मिनटमा जोड दिनका लागि म अनुरोध गर्नेछु। आजको हाम्रो यस भेटघाटको मूल उद्देश्य यति नै मात्रै हो। यो हाम्रा लागि पर्याप्त नहुन सक्छ, तर सबै हिसाबले हाम्रो सीमाभित्र रहेर हामीले आजलाई यति नै मात्रै गर्ने प्रयास गऱ्यौँ, यति नै मात्रै गर्न सक्यौँ। म फेरि पनि यहाँहरू सहभागी हुनुभयो, यसै गरी फेरि फेरि पनि हामीहरू यस्ता किसिमका अवसरहरूमा सहभागी हुनेछौँ, अन्तर्क्रिया गर्नेछौँ, विचार आदान प्रदान गर्नेछौँ भन्ने अपेक्षा राख्दै भयवादी अध्ययन्ता देश सुब्बाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उठ्दा ठिक होला कि मेरो खुट्टा धार्मिक छ कि उठ्ने काम गर्छु र नि। यहाँहरू सबैलाई मेरो नमस्कार। म तेज सुब्बा र म घुम्दै घुम्दै पोहोर पनि एकपल्ट आएको थिएँ र पोहोर त्यति धेरै घनिष्ठता यहाँहरूसँग हुन सकेन। यसपटक त्यस्तो धेरै आउने अवसरै प्राप्त भइ त हालेको थिएन, तर जुर्दो रहेछ, कता कता जुर्दो रहेछ, त्यही पनि तपाईँहरूसँग भेट भयो। र म अमेरिका आइसकेपछि एउटा कुरा सिकेर गएको थिएँ, पोहोरको कुरा हो है। त्योभन्दा अगाडि मेरो मानसिकता अलिक फरक पनि थियो। किताब लेख्ने अनि बसिरहने, किन यत्रो धेरै खर्च गरेर उडिरहने भन्ने जुन मेरो पुरानो मानसिकता, आधुनिक मानसिकता भनौँ त्यसलाई, एकातिर त्यो अलिक बदलियो यहाँबाट गएपछि। र मैले उड्नु पर्ने रहेछ भन्ने कुरा सिकेर गएँ र धेरै ठाउँमा उडेर पनि आएँ। एक वर्षको दौरानमा मैले धेरै ठाउँमा उडेर पनि आएँ। र म आजको यस कार्यक्रमको लागि यत्रो मेहनत गर्नुहुने हाम्रो लेखनाथजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यहाँ सम्मान गर्नुपर्ने सबै नै हुनुहुँदो रहेछ। मैले बुझेँ, साइडबाट बुझेँ कि मैले कसरी बोल्नुपर्छ भन्ने कुरा मैले बुझ्न आवश्यकता थियो र त्यो बेला मैले अलिकति छेउबाट बुझ्दाखेरि यहाँहरू सबै नै एकदमै सम्माननीय र साहित्यिक ब्याकग्राउन्डबाट आउनुभएका र विभिन्न विधाबाट अथवा क्षेत्रबाट आउनुभएका आदरणीय हुनुहुन्छ सबैजना। र म एकपल्ट फेरि नमस्कार गर्दै आफ्नो कुरा अगाडि बढाउन चाहन्छु। सामान्य कुराहरू पनि परिस्थिति बुझाइले के असामान्य हुन्छ। यो संसारमा हाम्रो धारावासी दाइले भने जस्तो लीलाको कुराहरू गर्दा हामी लीलै लीला देख्छौँ र भयको दृष्टिकोणबाट भयले संसारलाई देखिहाल्ने चाहिँ अलिक कमै छ कि यही कुराहरू नै हामी बुझाउन खोजिरहेका छौँ। धारावासी दाई, भाउजू अनि हाम्रो उहाँ मित्रजी हिजो आउनुभएको थियो भाइको कोठामा, मैले हिजो नै उहाँलाई भनेको थिएँ एउटा कुरा सिकेँ भनेर। उज्यालोको कुरा र अँध्यारोको कुरा हाम्रो धारावासी दाईले आजभोलि वैज्ञानिक रूपबाट अध्ययन गरिरहनु भएको रहेछ। उज्यालोको कुराहरूलाई मात्रै हामीले ध्यान दिइरहेको थियौँ अनि त्योभन्दा धेरै शक्तिशाली अँध्यारोलाई छोडिएको रहेछ र वैज्ञानिकहरूले अहिले अँध्यारोलाई पनि रहेछन् भन्ने कुरा मैले हिजो दाइबाट थाहा पाएँ। अब त्यसबाट मैले अलिकति मानसिकता पनि बनाएँ। फेरि जसरी हामीले उज्यालोलाई मात्रै महत्त्व दिएको जस्तै, अँध्यारोलाई छोडेको जस्तै भयलाई पनि छोडिएर राखेको रहेछौँ, आदिमकालदेखि नै छोडेर राखेका रहेछौँ। अब यसको शक्तिबाट हेर्दाखेरि जसरी अँध्यारोलाई नयाँ वैज्ञानिकहरूले अहिले अनुसन्धान गरिरहेका छन्, यो भयको शक्तिबाट अब जीवन र सिङ्गो जगतलाई हेर्दाखेरि, आधुनिक काललाई हेर्दाखेरि, उत्तर आधुनिक काललाई हेर्दाखेरि, आदिम सभ्यतालाई हेर्दाखेरि, चिकित्सा विज्ञानमा हेर्दाखेरि र साहित्यका तमाम सिद्धान्तहरू हेर्दाखेरि र प्रत्येक मान्छेले आफ्नो जीवनलाई हेर्दाखेरि के त्यसको अनुहारहरू कसरी फरक हुँदो रहेछन् भन्ने कुराको विस्तृत व्याख्या अहिले मैले विश्वमा गरिरहेको छु, धेरै युनिभर्सिटीहरूमा गरिरहेको छु र धेरै अमेरिकनहरूसँगको कार्यक्रममा पनि म भर्खरै बसेर आएँ। अब भय हामीले आविष्कार गरेनौँ, यो शब्दलाई हामीले आविष्कार गरेनौँ र वादलाई जोडेर चाहिँ हामीले अलिकति आविष्कार गऱ्यौँ। मैले भन्दाखेरि के गर्ने गरेको छु भने आधुनिक कालबाट उत्तर आधुनिक काल, म अब यतै विषयबाट अलिक बढी बोल्न चाहन्छु कि तलबाट भन्दा कसरी भय हुन्छ, कहाँ हुन्छ भन्ने त हामी सबैले सामान्य बुझेकै हौँ। र मैले यो कालहरूबाट नै अलिक व्याख्या गर्ने र यसको अलिक महत्त्व होला भन्ने मलाई लाग्यो, किन तपाईँहरूको त्यो स्तरले नै पनि त्यतापट्टि जाँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लागेको छ। अब आधुनिक काल अनि त्योभन्दाको अगाडिको मध्यकाल अनि विश्वको साहित्यिक सिद्धान्तहरू कसरी आधुनिक र उत्तर आधुनिकमा प्रवेश भए र हामीले अब म यहाँहरूलाई के आशा गर्दछु भने सबै धेरै जस्तो गरेर साहित्यिक ब्याकग्राउन्डबाट आउनुभएको हुनाले हामीले कुन चाहिँ कुराहरूलाई उठाउँदाखेरि विश्वमा स्थापित हुने सम्भावना छ, जो छोडिएको छ आधुनिक कालले उठाउन पनि छोड्यो, त्योभन्दा अगाडिको कालले उठाउन पनि छोड्यो, देख्दै देखेन, र ती कुराहरूलाई उठाउँदाखेरि हामी स्थापित हुन सक्छौँ भन्ने चाहिँ मेरो मान्यता हो। र मेरो आग्रह पनि यही रहिआएको छ कि म जहाँ जाँदाखेरि पनि कि जो केही लेख्न खोज्नेहरू लेखिरहेकोहरूले कुनै एउटा दृष्टिकोणबाट मात्रै पनि पक्रिँदाखेरि विश्वमा स्थापित हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। तर अब मैलेसम्म त्यस्तो उठाइहाल्ने मान्छे त भेटिरहेको छुइनँ, त्यस्तो सर्जकहरू पनि भेटिहालेको छुइनँ, तर म केही दृष्टिकोणहरू यहाँहरूलाई बताउन चाहन्छु। अब आधुनिक कालबाट उत्तर आधुनिक काल जाँदाखेरि प्रायः जसो गरेर सबै सिद्धान्तहरूमा, जुनसुकै सिद्धान्तहरूमा, चाहे सबाल्टर्नको इस्यु होस्, चाहे मार्जिनलको इस्यु होस्, चाहे लिङ्गको लैङ्गिक फेमिनिजमको इस्युहरू होस् र कोलोनिजमको इस्युहरूमा एउटा कुरा चाहिँ मिल्दोजुल्दो रहेछ, त्यो हो एउटा शक्तिले अर्को शक्तिलाई दबाइरहेको अवस्था। अब एउटा शक्तिले अर्को शक्तिलाई दबाउने भनेको चाहिँ कसरी दबाउँछ त भने समग्रमा हेर्दा त्यहाँ भय नै क्रिएट गरेर, भय नै सिर्जना गरेर दबाएको हुँदो रहेछ र भयकै सेरोफेरोमा यी सिद्धान्तहरू सबै बनेका छन्। छोडेर एउटा छोडिएको चाहिँ के थियो भन्दाखेरि सिगमन्ड फ्रायडको मनोविज्ञानलाई व्याख्या गर्ने क्रममा चाहिँ त्यो शक्तिको मात्रालाई अरू सिद्धान्तहरू जस्तो व्याख्या गरिएको छैन। तर अब हामीले सर त्यसलाई चाहिँ हेर्दाखेरि के देख्छौँ त भन्दाखेरि त्यसबाट हामी स्रष्टाहरूले नयाँ के निकाल्न सक्छौँ भन्ने कुरामा म यहाँहरूलाई बताउँ। सिगमन्ड फ्रायडको सिद्धान्त अरू शक्तिहरूको जस्तै डोमिनेसनको जस्तैबाट आएको, उत्तर आधुनिक भएर आएको छैन। त्यहाँनिर चाहिँ के भएर आएको छ भन्दाखेरि किनभने सेक्सोलोजीको कुरा आयो। सेक्सोलोजीको कुरा आउँदाखेरि एउटा पार्टलाई सेक्सोलोजीको ढङ्गबाट बढाइएको कुरालाई विश्वले मान्यताको रूपमा स्वीकारेको छ, अहिलेसम्म पनि चलिरहेकै छ। र त्यसलाई ज्याक लकानले चाहिँ फ्रायडको त्यो कुरालाई ज्याक लकानले अलिकति भाषिक रूपमा व्याख्या गरे। अब विषयवस्तु के थियो भन्दाखेरि कास्ट्रेसन भन्ने एउटा शब्द रहेछ। मैले यो धेरै अगाडि पत्ता लगाएको होइन, म आउने बेला बेलामा मैले झलक्कै एकपल्ट हेरेको थिएँ फेरि यो किताबलाई। हेर्दाखेरि मैले यो एङ्गल चाहिँ के हुन्छ त भनेर पनि फेरि आफैले विश्लेषण गर्दाखेरि के देखेँ भने कास्ट्रेसन भन्ने एउटा शब्द अङ्ग्रेजीमा प्रचलित छ। सरले सुनिरहनु भएको छ, सरलाई थाहा पनि हो कास्ट्रेसनको अर्थ। यो कास्ट्रेसनको अर्थ चाहिँ बाउको डर भन्ने हुँदो रहेछ। बाउको डर भन्ने पार्टलाई त्यहाँ छोडियो अनि कुन चाहिँ पक्षलाई चाहिँ जोड दियो भन्दाखेरि सेक्सोलोजीको पार्टलाई चाहिँ बढी जोड दियो। अनि भन्दै भन्दै गरेर के गर्यो भन्दाखेरि सेक्सको चाहिँ चाहना हुँदाहुँदै बच्चाले त्यो चाहिँ नि बाउको डरले सप्रेस हुने त्यतापट्टिको पार्ट छोडेर सेक्सकोलाई चाहिँ नि उसले डोमिनेट गर्दाखेरि अनकन्सियसमा चाहिँ कन्भर्ट भयो, अवचेतना भयो। र सेक्सोलोजी के अरे फ्राइडिजमको सबभन्दा ठुलो सिद्धान्तलाई छोटकरीमा भन्दा अवचेतनाको सिद्धान्त पनि प्रयोग गरेर भनेको हामी पाउँछौँ। र त्यो डोमिनेसन गर्दाखेरि अटोमेटिकली त्यो चाहिँ के भयो भन्दा अवचेतना भयो। अवचेतना कसरी प्रकट गर्ने त भन्दाखेरि साहित्य लेखेर, गीत लेखेर अनि विभिन्न सृजनाहरू गरेर त्यो चाहिँ नि बच्चाले पछि ठुलो भएपछि प्रकट गर्ने भन्ने चाहिँ सिद्धान्त नै हो फ्राइडिजमको चाहिँ सबैभन्दा चाहिँ ठुलो कुरो। अब हामीले यसबाट अलिकति चाहिँ कोल्टी पारेर हेर्नुपर्ने चाहिँ के छ भन्दा बाउको डरले भन्ने कुरालाई चाहिँ किन चाहिँ छोडियो, यसको कतिको महत्त्वपूर्ण छ। यो विषयवस्तु संसारले छोडेको विषयवस्तु नै हो। संसारले कसैले पनि बाउको डरले भन्ने कुरालाई उठाएको छैन, तर डरलाई डोमिनेसन गर्दाखेरि के हुन्छ भन्ने कुरालाई पनि हेरेको छैन। हामीले अलिकति हेरौँ, अब यसलाई यो सँगसँगै जोडेर हामी फेरि उत्तराधुनिकतालाई पनि हेरौँ। अनि बच्चाहरूको म धेरै ठाउँमा बच्चाको उदाहरण किन दिन्छु भने मलाई ज्याक डेरिडाको र अरू चाहिँ डिसिसुरहरूको तर्कमा अलिकति मलाई चाहिँ विमत लागिरहेको छ कि उनीहरूले जसरी मिनिङहरू सिग्निफायरको कन्सेप्ट डेभलप गरिरहेको छ, विश्वले मानिरहेको छ, त्यसलाई हामी एकपल्ट हल्लाएर हेर्नुपर्ने त हाम्रो पनि अधिकार छ। अनि मैले चाहिँ त्यसलाई हल्लाएर हेरेँ र मैले प्रयोग गरेँ, प्र्याक्टिकली पनि केही कुराहरू प्रयोग गरेँ। बच्चाले कसरी सिक्छ भन्ने कुराहरू मैले आफै हेरेको छु। अब मानौ चाहिँ कुनै एउटा बच्चा छ, बच्चा पनि धेरै खालके बच्चाको ब्याकग्राउन्डबाट आएको हुन्छ। हामी दुईवटालाई मात्रै हेरौँ अहिले, अमेरिकन बच्चा र नेपाली बच्चालाई चाहिँ हामी तुलना गरेर हेरौँ। नेपाली बच्चाले बाहिर बदमासी गरेर आयो भने अथवा उसले चाहिँ झगडा गरेर आयो भने अथवा रुँदै आयो भने के गर्छ भने कम्ती मात्रै बाउआमालाई भन्छ। किन कम्ती मात्रै बाउआमालाई भन्छ भने बाउआमाले उसको कुरा नसुनिकन उसलाई कुट्न र गाली गर्नतिर जान्छ। त्यो हाम्रो नेपाली संस्कार हो अथवा पूर्व साउथ एसियाको चाहिँ प्रायः संस्कार हो। अब त्यस्तो अवस्था आयो भने त्यो बच्चाले आफ्नो भित्रको सबै कुराहरू आफैभित्रै चाहिँ लुकाएर बस्छ, बाहिर निकालौँ गाली खाइन्छ, कुटै खाइन्छ भने उसले भित्रभित्र भित्रभित्र दबाएर बस्छ र धेरै दबाएको त्यो बच्चाले गलत बाटो पनि लिन सक्छ, ऊ अर्को बाटो मोडिन्छ। किनभने सामान्यतः फ्राइडकै चाहिँ नि साइकोलोजीलाई अलिकति चाहिँ मान्दाखेरि के देखिन्छ भने कुनै पनि कुराहरूलाई कन्टिन्यू त्यसलाई गर्नु पाएन भने त्यो डाइभर्ट त गर्छ नै र बच्चाहरू बिग्रिन सक्छन्, कुलतमा लाग्न सक्छन् र धेरै कुरा हुनसक्छ भन्ने कुरा त्यो प्र्याक्टिकली हामीले देखेको हो। त्यो सैद्धान्तिक भन्दा पनि यो व्यवहारिक रूपमा देखिन्छ। तर अमेरिकन बच्चाहरू र अमेरिकन आमा बाबुहरू, मैले अङ्ग्रेजीमा त्यसलाई सोसियल कन्सियसनेस भनेर बढी व्याख्या गरेको छु कि सोसियल कन्सियसनेसहरू, मार्क्सिजम एउटा शब्द पनि रहेछ, सोसियल कन्सियसनेस इन्डिभिजुअल कन्सियसनेस, व्यक्तिगत चेतना र सामूहिक चेतनाहरूमा कसरी इन्टर उ गर्छ, कसले कसलाई प्रभाव पार्छ भन्ने बारेमा पनि मैले पछि निकै नै अध्ययन पनि गरेँ। त्यो बारेमा व्यक्तिगत चेतना के हो, व्यक्तिगत चेतनाले सामूहिक चेतनालाई कतिको हित गर्न सक्छ र सामूहिक चेतनाले व्यक्तिगत चेतनामा के सरोकार राख्दछ, होइन, यी कुराहरूको इन्टरकनेक्सन छ। र अब अमेरिकन बच्चाहरू प्रायः जस्तो गरेर के हुन्छ भन्दा अमेरिकन बाबुआमाहरूले चाहिँ गाली गर्दैन, पहिलो कुरा गाली गर्नु अधिकारले दिएन, अधिकारले दिएन भनेको ऊ डराएर भन्दा पनि हुन्छ कि गाली गर्नु उसलाई त समाएर थुनिहाल्छ त, अब अहिले कुट्यो भने त थुनिहाल्छ बाबुआमालाई। अनि त्यो चाहिँ नेपालमा नभएपछि बाबुआमाले चाहिँ कुट्ने भयो। अब अमेरिकन बच्चाहरूले के गर्छ भने उसलाई चाहिँ परेको पिरमर्का, उसलाई परेको समस्याहरू जे जे छ नेपाली बाबुआमाको तुलनामा उसले आएर खुलेर भन्छ कि मलाई बाबुआमाले गाली गर्दैन भन्ने कुरा उसलाई थाहा छ, त्यो डर छैन उसँग। त्यो डर नभएपछि उसले जब खुल्दै जान्छ अनि उसको समस्या थाहा हुन्छ, समस्या थाहा भएपछि अनि बाबुआमाले कुनै एउटा उपायले समाधान निकाल्छ, अथवा गलत गरेको छ भने ए बाबु ठिकै छ भन्छ प्रायः यहाँको चलन त, ग्लासै फुटायो भने ए ठिक गरेछ तैँले भन्ने चलनको यहाँनिर भनेपछि उसले के गर्छ भन्दाखेरि त्यो डोमिनेसनबाट, डरको जुन सप्रेसनबाट ऊ चाहिँ एक प्रकारले मुक्त हुन्छ र त्यसको चाहिँ डिग्री चाहिँ कम हुन्छ हाम्रो तुलनामा। अब यो चाहिँ साइकोलोजी बच्चाको, अब बढ्दै जाँदा त्यो बच्चाहरू फरक फरक ढङ्गले चाहिँ विकास हुन्छन् भने फ्राइडको जुन चाहिँ कास्ट्रेसनको पोइन्टमा डर भन्नेलाई उसले छोडेर जुन राखेको छ त्यसलाई हामीले उठाउँदाखेरि पनि त्यो पोइन्टलाई टार्गेट गरेर लेख्दाखेरि पनि हामी विश्वमा धेरै होला नहोला अहिले बेग्लै कुरा हो, तर नयाँ चाहिँ अवश्य हुन्छ। कतिको शक्तिशाली लेख हुन्छ हाम्रो, त्यसले नयाँ चाहिँ बाटो पत्ता लगाउँछ। र त्यसबाट अलिकति पर जाँदाखेरि ज्याक लकानले चाहिँ के भनिदियो भन्दाखेरि कास्ट्रेसन भन्ने कुराको स्रोत बाबु होइन भन्यो उनले। अब के हो त भने ल्याङ्ग्वेज हो भन्यो।
भाषाले पो क्रास्टेसन गरे त, कहाँ बाउले गर्दाखेरि हो भनेर चाहिँ नि ज्याक लकानले भनेको यो कुरालाई चाहिँ उत्तर आधुनिकमा व्याख्या गरेको छ, किनभने उसले अलिकति रिसाइक्लिङ अथवा अलिकति नयाँ ढङ्गले व्याख्या गर्यो भन्ने कुरा हो। अब हामी त्यो पोइन्टमा के गर्दैछौँ त, विशेष गरेर म के गर्दैछु भने अलिकति फरक चाहिँ मत राखिरहेको छु। कास्ट्रेसन लकानले भनेको पोइन्टमा म अलिकति असहमत पनि छु। किन असहमत छु भन्दा ल्याङ्ग्वेजले गर्छ कि मिनिङले गर्छ भन्नेमा मेरो खोज हो। अब अहिलेको चाहिँ ल्याङ्ग्वेज आफैमा कतिको चाहिँ नि प्रष्ट हुनसक्छ र त्यसले मिनिङ नबोक्दाखेरि के हुनसक्छ भन्दाखेरि मैले चाहिँ के भने भने ल्याङ्ग्वेज भनेको चाहिँ एउटा शरीर जस्तो हो र त्यसको टाउको भनेको चाहिँ मिनिङ नै हो, अर्थ नै हो। र तपाईँको शरीर चाहिँ टाउको नभए पनि हुँदो रहेछ, तर टाउको चाहिँ शरीर नभए पनि हुँदो रहेछ भन्ने निष्कर्षमा पुगेँ। र कास्ट्रेसन गर्ने फ्याक्टर चाहिँ ल्याङ्ग्वेज नभएर मिनिङ हो भन्ने चाहिँ मेरो पछिल्लो तर्क हो। अब यहाँनिर अब यो मिनिङको कन्सेप्टमा जाँदाखेरि अब मैले मिनिङको ओरिजिनेसन बारेमा पनि अलिकति अध्ययन गर्नुपर्ने भयो र मैले अध्ययन पनि गरेँ आफ्नै ढङ्गले, र ती अध्ययनहरू विश्वमा हामी पाउँदैनौँ। मान्य होला नहोला अर्कै कुरा हो, हामी अहिले चाहिँ नि अगाडि बढ्ने क्रममै छौँ। तर धेरै ठाउँमा मैले बोल्दाखेरि त्यसलाई प्रश्नको रूपमा एकदम जोरदारको रूपमा उठाएको पनि भेटेको छुइनँ, इन्काउन्टर गरेको पनि भेटेको छुइनँ र साइलेन्टमा प्रायः पाएको छु। तपाईँहरू साइलेन्ट नहुनु होला, जोरदारले मलाई चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। अब मिनिङको ओरिजिनेसन बारेमा मैले डाक्टर सन्दीपलाई एकपल्ट लामो पनि लेखेर पठाएँ, तपाईँहरू कति चाहिँ यस्तो छ भन्दाखेरि उहाँले 10वटा कुराहरू मलाई लेखेर पठाउनु भएको थियो र त्यसमा पनि मेरो के असहमत रह्यो। अब मिनिङ कसरी बन्छ, एउटा दुईवटा ठाउँमा मैले अर्थको बनोट भन्दाखेरि एउटा दुईवटा मान्छे हाँसे पनि, यस्तो सामान्य कुरा मैले कुरा गर्ने भन्ने होइन। अब सामान्य कुरा के असामान्य कुरा अघि मैले भने त्यो हेर्ने दृष्टिकोणको कुरा हो र संसार चाहिँ अर्थमा मात्रै अडेको छ। मिनिङ हामी विश्वास भनौँ, धर्म भनौँ, राजनीति भनौँ, यी सबै एक किसिमको आफूले बुझेको अर्थ हो। आफूले बुझेको कुराको अर्थ आफ्नै ढङ्ग रह्यो, संसारले बुझ्ने अर्को अर्को पक्षले बुझ्ने पनि त अर्थै हो नि त, होइन? तर अब अर्थहरू सामूहिक व्यक्तिगत धेरै खालका हुन्छ र मैले चाहिँ अर्थहरूको खोज किन गर्नुपर्ने भयो भने भूतले किन हामीलाई तर्सायो भन्ने म गएँ कि म चाहिँ अब भूतले चाहिँ हामीलाई खुसी पनि दिनुपर्ने थियो तर दिएन भनेपछि मैले अब त्यहाँनिर बुझ्न थाल्नु पऱ्यो के भूतले डाइरेक्टली किन चाहिँ हामीलाई चाहिँ भयभीत गर्छ अथवा कुनै बाघ भन्ने बित्तिकै हामीले डराउनु पर्ने अवस्था कसरी रह्यो त, उसको फिजिकल उपस्थितिको कारणले हो वा भाषा ल्याङ्ग्वेजले हो वा अर्थले हो भन्ने कुरा खोज्दै जाँदाखेरि मैले चाहिँ त्यो एउटा अर्थ मिनिङकै आधारबाट रहेछ। त्यो मिनिङ चाहिँ कसरी बन्यो भनेर फेरि खोज्नुपर्ने भयो र मैले केही पोइन्ट चाहिँ रसियन वैज्ञानिकबाट लिनुपर्ने भयो र रसियन वैज्ञानिकको कन्डिसन रिफ्लेक्स भन्ने कुरालाई आइबी सरलाई मैले प्रशस्त अगाडि नै सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ नि अहिले विज्ञानले मान्न छोडेको विषयवस्तु हो, अब मान्दैन यसलाई भनेर मलाई भन्नुभयो। र मलाई चाहिँ के मजा लाग्यो भने यो उहाँ अब कुनै विज्ञानले कुनै एउटा मान्छेले अघि मैले अर्थ भने जस्तो कुनै अर्थको विज्ञानहरूले त्यसलाई अस्वीकार गर्ला, तर मलाई चाहिँ मजा लाग्यो। फेरि मैले त्यसैमा चाहिँ फेरि खोज्न थालेँ अब, किनभने कन्डिसनल रिफ्लेक्स चाहिँ बेस मिनिङको चाहिँ बेस त्यताबाट आयो अब। र हामीले बुझेको कुराहरू सोसियल कन्सियसनेसको डेभलपमेन्टको कुराहरू पनि एक प्रकारको कन्डिसनल रिफ्लेक्स बनेर पनि आउने रहेछ भनेर म चाहिँ अन्तिममा कहाँ पुगेँ भन्दा यो निचोडमा पुगेँ। अब कसरी म पुगेँ त भन्नुहुन्छ भने उसले चाहिँ कुकुरमा प्रयोग गर्यो, यहाँहरू सबैलाई प्रायःलाई थाहा पनि छ। कुकुरमा चाहिँ रसियन वैज्ञानिक पाभ्लोभ भन्ने मान्छेले चाहिँ प्रयोग गर्यो। अब प्रयोग गर्दाखेरि के गर्यो भन्दा एउटा कुकुरलाई बाँध्यो, बाँधेपछि अब यसरी राख्यो, उसलाई राखेपछि निश्चित समयमा खानेकुरा दिने भयो, बत्ती बाल्ने अनि खानेकुरा दिने, बत्ती बाल्ने खानेकुरा दिने गर्दा एक महिनासम्म चाहिँ वैज्ञानिकहरूले उसको अनुसन्धान गरे, उसको सेन्सिबिलिटीमा के चेन्ज आउँछ, उसको अरू कुरामा के चेन्ज आउँछ र चेन्जको पछाडि सेन्सिबिलिटीको चाहिँ कसरी मुभमेन्ट हुन्छ भन्ने कुराहरू अध्ययन गर्ने क्रममा चाहिँ उनीहरूले के गरे भन्दाखेरि एक महिनापछि चाहिँ त्यो कुकुरले बत्ती बाल्ने बित्तिकै 10 थोपा चाहिँ नि र्याल चुहाउने भयो, 10 थोपा चुहायो। अब मलाई यो विषयवस्तु इन्ट्रेस्टिङ भयो मलाई चाहिँ अब है, आहा क्या मजाको विषय भयो मैले त्यसमा। अनि मैले अनि फेरि भूतप्रेत त मैले जोडेँ, अब अरूले जोडे जस्तो मैले जोड्दै गएँ। अनि पाभ्लोभले चाहिँ के गरे भन्दा उनीहरूले चाहिँ एक महिनासम्म त्यो बत्ती बाल्ने खानेकुरा दिने प्रयोग गरे, एक महिनापछि फेरि कन्टिन्यू घटाउँदै लगे, बत्ती बाल्ने खानेकुरा नदिने, बत्ती बाल्ने खानेकुरा नदिएपछि त्यसको भित्रको चाहिँ नि सेन्सिबिलिटी आफैले एडप्ट गरेर त्यो चाहिँ नि यसको र्याल चाहिँ आउनु बन्द भयो, सुक्यो, अब नआउने भयो। अनि मैले यसलाई फेरिमा धेरै ढङ्गले चाहिँ प्रयोग गरेँ, मिनिङमा प्रयोग गरेँ, धेरै ठाउँमा प्रयोग गरेँ। उहाँले त अब प्रयोग भएन भन्नुभयो, उहाँको आफ्नो दृष्टिकोण हुनसक्छ, तर मलाई चाहिँ युटिलाइजेसन भयो। अब मिनिङहरू कसरी बन्छन् भन्नेमा हामीले हिजो साधारण पनि गफ पनि गऱ्यौँ, फेरि पनि हामी गफ गरौँ। मिनिङहरूको दुईवटा बाटोहरू मैले चाहिँ आफ्नै ढङ्गले बताएँ। मैले सिग्निफायर र सिग्निफाइड अथवा पल र लङ भन्ने जुन चाहिँ आधुनिक कालको उत्तर आधुनिकको सेरीफेरीको कुराहरू रहेछ, त्यसलाई मैले अलिकति पत्याउन छोडेँ। जस्तै केही दिन अगाडि, मध्ये 3 हप्ता अगाडि हुनुपर्छ, मिसिगन युनिभर्सिटीमा एकजना हाम्रा लिम्बू साथी रहेछन्। अनि उनसँग के को कुरा हुँदाखेरि मलाई के भन्यो भने बच्चा रुनुको कुरामा चाहिँ मैले भन्दाखेरि सिग्निफायर र सिग्निफाइड बच्चाकोमा प्रयोग कसरी हुन्छ त भन्दाखेरि अनि उसले मलाई के भन्यो, बच्चा रुनु भनेको दुध खानु भनेर भनिदिनु भयो मलाई। मलाई फेरि त्यतिखेर त मैले इमिडिएटली मलाई त्यो ज्ञान पनि भएन। अनि एकछिनपछि सोचेँ, अनि बच्चा रुनुको अर्थ कसरी दुध खानु भन्ने हुन्छ भन्ने मेरो दिमागमा आयो। बच्चा त धेरै कारणले रुने भयो, तर सिग्निफायर र सिग्निफाइड मिलाउँदाखेरि चाहिँ उनीहरूले त्यो अर्थ देख्ने भयो है। तर म त्यो अर्थमा सहमत भएन, किनभने बच्चा रुनुको कारण धेरै हुन्छ। अब बच्चाले मिनिङ कसरी दिने त, त्यो डेरिडाको सिद्धान्त बच्चामा कसरी लागू गर्ने? मेरो भाइको सानो बच्चा छ, म बिहानदेखि उसको स्टेपहरू हेरिरहेकै छु। अब एउटा आवाज बोल्छ, ब ब ब गर्छ, दाइले हिजो भेटेर आउनुभयो। त्यसले बोलेको जुन आवाज छ 1 वर्षको 1.5 वर्षको बच्चाको, त्यो पनि ल्याङ्ग्वेज त हो नि। त्यहाँ पनि चाहिँ तपाईँको सङ्केत निस्केको छ, त्यहाँ पनि आवाज लेख्दाखेरि स्टेप त बन्छ त्यो पनि, तर त्यसले त के पनि बुझाउँदैन हामीलाई त। त डेरिडाको जुन सिद्धान्त छ, अब फर्डिनान्ड डिसोसुरको जो आएको छ, त्यो एउटा ट्रेन्ड आएछ वर्ल्डमा, त्यो ट्रेन्डमा हामी चाहिँ असहमत हुन सक्छौँ कि सक्दैनौँ? विश्व त सहमत भएको छ, तर म चाहिँ अलिकति सहमत हुनु मलाई चाहिँ निकै गाह्रो भयो त्यहाँनिर, किनभने बच्चाको एजुकेसन र बच्चाको मिनिङ चाहिँ नि क्याचिङ पावर त्यसरी डेभलप हुँदैन। अब हुन्छ कसरी? अनि मैले त्यसका दुईवटा बाटोहरू बनाएँ। एउटा प्राकृतिक चाहिँ वस्तुहरूको एउटा मिनिङ चाहिँ डेभलप हुँदो रहेछ, अनि आर्टिफिसियल पनि केही हुन्छ। अब बच्चाले क्याच गर्ने, तपाईँ हामीले क्याच गर्ने मिनिङ, मैले चाहिँ एउटा सिद्धान्त बुझेँ भन्नुको अर्थ चाहिँ छोटकरीमा इमिटेसन भन्दा केही पनि नहुँदो रहेछ। सामान्य त्यो तपाईँको इमिटेसनै मात्रै हुँदो रहेछ, भनेको नक्कल मात्रै हुँदो रहेछ। मैले आज एडम स्मिथको अर्थशास्त्र जाने भनौँ, हामीले त्यो अर्थ जानु भनेको चाहिँ उसले लेखेको किताबको केही सिद्धान्तहरू होला, केही फर्मुला होला, केही डायग्राम्सहरू हामीले दिमागमा क्याच गऱ्यौँ। हामीले त छुटो कुरा केही पनि गरेको छैन त्यहाँ त। त्यो चाहिँ ठ्याक्कै फोटोकपी गर्नु र हाम्रो दिमागले फोटोकपी गर्नुमा कुनै त फरक रहेन, त्यो त कपी नै हो त्यो। र मिनिङ धेरै जस्तो गरेर कपीबाट आउँछन्। हामीले पढेको टेक्स्टहरू सबै कपी नै गर्ने हो। हामीले मास्टर डिग्री गरे पनि पिएचडी गरे पनि त्यो एक किसिमको कपी नै हुन्छ। र अब त्यो कपीभन्दा बाहिर जान पनि सकिँदैन फेरि, किनभने टेक्स्टको सिलेबसहरूमा एउटा चाहिँ नि उनीहरूको एउटा रुल हुन्छ, त्यो बाहिरभन्दा उल्टो पढायो भने त उसले फेल हुने भयो। र जानेर उसले भित्र मनमा भए पनि ती प्रोफेसरहरूले, ती ब्याकग्राउन्डको मान्छेहरूले त्यो भन्न सक्दैनन्, किनभने त्यो विद्यार्थीले भोलि त्यो भनेर लेखिदियो भने त फेल भन्ने जिम्मेवारी त उसको हुन्छ, त्यो गर्नु कुरा भएन। अनि तपाईँको कुनै एउटा स्कुलबाट, सैद्धान्तिक स्कुलबाट, चाहे मार्क्सिजम होस् चाहे कुनै एउटा राजनीतिक होस्, त्योबाट हतपत हामी भन्न सक्दैनौँ, किनभने त्यसरी चाहिँ हामीले याद गर्यौँ। अब मिनिङहरू चाहिँ कसरी चाहिँ इमिटेसन भएर कालान्तरबाट आज हामीसँग आइपुग्यो भन्ने मैले चाहिँ सोचेँ त्यो बारेमा। भूत भन्ने शब्दले हिजो पनि हामी कुरा भयो होइन, भूत भन्ने शब्दले ठ्याक्कै भन्ने बित्तिकै हामीले यो डराउने तर्साउने कुरा हो भन्ने हाम्रो दिमागले फ्याट्टै रिड गरिहाल्छ, तपाईँको फ्याट झिलिक गरिहाल्छ, हाम्रो दिमागले रिड गर्छ। तर भूत भन्ने कुराले फुल किन भनेन त? प्रश्न त यहाँ हो नि त, फुल पनि भन्नु पर्थ्यो। तर कुनै नयाँ शब्द मैले तपाईँको अगाडि कुनै एउटा जस्तो यो उडाएर उल्टाएर भने होइन, ए र बी भन्यो भने यसको अर्थ पाउन गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने त्यो पहिलोपल्ट सुन्दैछौँ नि त हामी, बच्चा सानो बच्चाले जस्तै हामीले ठुलो भइकन धेरै पढेर पनि पहिलोपल्ट जब सुन्छौँ त्यो चाहिँ खतरनाक होस् चाहे राम्रो होस्, त्यसलाई हाम्रो दिमागले तुरन्तै फ्याट्टै भूत भने जस्तो रिफ्लेक्ट गर्न सक्दैन। नयाँ कुरा भएपछि हामी अल्मलिन्छौँ, निकै बेरसम्म पर्खिन्छौँ। अनि अरूले भनेको जस्तो अब कुनै एउटा मान्छेले अब किताबको नाम राख्यो अथवा बच्चाको नाम राख्यो मानौँ होइन, अब नेपाली अथवा चाहिँ कुनै अमेरिकनले चाहिँ एउटा डेभिड भन्ने नाम राख्ने बित्तिकै के हुन्छ भने डेभिडले उसको कल्चर पनि बोक्छ, नेसनालिटी पनि बोक्छ, उसको सबै कुरा बोकेर आउँछ र बोक्ने ढङ्गकै हामी नाम राख्छौँ। मेरो भाइले पनि बच्चाको नाम राख्यो, लिम्बू भाषामा राखेको देखेको छु मैले। अब उसले को चाहना हुनसक्छ लिम्बूको कल्चर लिम्बू सबै चाहिँ त्यो बच्चाको नामले बोकोस्। अब उसले चाहिँ डिक्लेयर गरिदियो मेरो छोराको नाम यो, सेकेन्ड पर्सनले गर्ने के त भन्दा सेकेन्ड पर्सनले कपी मात्रै गर्ने हो। मैले भोलि गएर के भन्छु भने मेरो भाइको छोराको नाम यो हो है भनेपछि यो के हुन्छ त, ट्रान्सफरबाट तपाईँको बग्दै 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 जाँदाखेरि हजारौँ वर्षसम्म त्यो चलिरहन्छ। अब भूत भनेको यसरी हजार वर्ष आएको। आदिम कालमा कुनै एउटा हाम्रा मान्छेले, हाम्रा पुर्खाले भनिदियो होला भूत चाहिँ तर्साउने कुरा हो।
अथवा पानी भनेको चाहिँ बग्ने खोला हो, स्वाद भएको रङ नभएको भनेर भनिदियो होला। अनि हामीलाई त्यसरी नै सिकाइन्छ। हामीलाई सानो हुँदाखेरि पनि अब अक्षरदेखि चाहिँ हामी सिक्दै जाँदाखेरि यसरी नै सिकाएर आएको हुन्छ। त्यो डेरिडाको त्यो ठुलो ठुलो सिद्धान्तको किताबबाट हामी आएको हुँदैनौँ, हामीले सुनेको पनि हुँदैनौँ। तर त्यो बच्चालेलाई सिकाउँदाखेरि पहिला प भनेर सिकाइन्छ, लेख्नलाई पहिला सिकाइन्छ अथवा बोल्नलाई सिकाइन्छ नि। पहिला पहिला नेपाली अनुसार त हामी पहिला क सिकाउँछौँ अब, होइन, सुरुवात यसरी भयो। अब क जुन दिन जान्दछ हाम्रो बच्चाले, हामी त्यसलाई भन्छौँ बच्चाले, मेरो बच्चाले क भन्न जान्यो भन्यो। क भन्न जान्यो भनेको अर्थ के त भने बच्चाले हामीलाई नक्कल गर्न जान्यो। अब नक्कल कसरी गर्न जान्यो भन्दाखेरि ओठहरूलाई हुनसक्छ, होइन, तपाईँको चाहिँ नि यो अब लता मङ्गेशकर एउटा इन्टरभ्यूमा तपाईँले सुन्नु, त्यहाँ भनेको छ थ्रोट पनि हुँदो रहेछ, यसको मुभमेन्टमा पनि उसले कपी गर्नु सक्नुपर्ने रहेछ। अनि आवाजलाई सुन्छ उसले, राम्ररी आवाज सुनिसकेपछि अनि ओठहरूको मुभमेन्ट थाहा पाइसकेपछि, थ्रोटको थाहा पाइसकेपछि के के थाहा पाउनु पर्ने बच्चाले हेर्दाखेरि त्यो सबैको नक्कल गरिसकेपछि मात्रै उसले प्योर रूपमा क भन्न जान्दछ। क भन्न जानेपछि बाबुआमा खुसी हुन्छन्, अनि टिचरसँग टिचर पनि खुसी हुन्छ, मेरो बच्चाले क भन्न जान्यो। र यो प्रोसेसबाट पहिला अब कलम भन्न जान्दछ, त्यसपछि शब्द भन्न जान्दछ, अनि त्यसपछि अब बढ्दै जान्छ उसको। तर जे जे जान्दछ उसले त्यो सबै एक किसिमको चाहिँ अब नक्कलको रूपमा जान्दछ। लेखाउँदा पनि हामीले यसरी गर्ने हो। लेखाउँदाखेरि पहिला हात समाउँछौँ हामी, हात समाएर हात घुमाइदिन्छौँ। यो हामीले यहाँ प्र्याक्टिकल रूपमा गर्ने कुरा यही हो। अनि हात जब बच्चाले आफै घुमाउन जान्दछ, क लेख्न जान्दछ, अनि हामीले क लेख्न जान्यो, शब्द लेख्न जान्दछ, वाक्य लेख्न जान्दछ, अनि धेरै धेरै कुरा लेख्न जान्दछ। तर जान्दछको सबै अर्थ चाहिँ करिब करिब इमिटेसनभन्दा बाहिर चाहिँ मैले देखेको छुइनँ। मैले चाहिँ अब रह्यो सिग्निफायर, सिग्निफायरका चाहिँ कुराहरूलाई इम्प्लिमेन्ट गर्दाखेरि कस्तो रूप हुन्छ त्यो अर्कै कुरा हो। यो चाहिँ अब सैद्धान्तिक आधार हो, तर प्र्याक्टिकल्ली सिग्निफायर सिग्निफायरलाई उल्टाउँदा र सुल्टाउँदाखेरि के बन्छ मलाई थाहा छैन। तर उनीहरूले भनेको चाहिँ यो चाहिँ संसारमा अडिया छ र मिनिङहरू चाहिँ यसरी बन्दैन भनेर मैले भन्न खोजेको हो। र अब भय भन्नेको कुराहरूमा पनि तपाईँको मिनिङ मृत्युको बारेमा बुझ्नु पर्दाखेरि सबैले समान बुझ्दैनन्, सबैले समान ग्राफ पनि गर्दैन, सबै मान्छे समान खुसी पनि हुँदैनन्, दुःखी पनि हुँदैनन्, डराउँदैनन् पनि। केही मान्छे त्यो मृत्युसँग पनि खुसी भएर स्वीकारेका छन्। सुकरातकै कुराहरू गर्दाखेरि उसले मजाले विष खाएर मऱ्यो। अब त्यसमा पनि मेरो केही सोचहरू बनाएको छ, किन चाहिँ नि ऊ चाहिँ त्यहाँनिर खुसी भएर चाहिँ खायो त भन्ने हामी फेरि प्रश्न गर्न सक्छौँ। मृत्यु सधैँ सबैको लागि डरै हुन्छ त, त्यो नहुनु पनि सक्छ। तर जुन बेलामा हामीले सिकेर आयौँ, सुनाएर आयौँ, मृत्यु, भूत, यस्ता बाघहरू भन्ने कुराहरूलाई चाहिँ डर पैदा गर्ने शब्दको रूपमा, अर्थको रूपमा व्याख्या गरेर आएको छ। र दाइसँग हिजो कुरा गर्यो, नेपाली चाहिँ नि मिथकहरूमा भूतले चाहिँ नि घरमा राति आएर भात पकाएको पनि छ नि त, तर त्यो अर्थ हामीले सिकाइँदैन, त्यो बुझाइँदैन। बाघहरू चाहिँ शौकिन मान्छेले, सर्पहरू शौकिन मान्छे घरमा पालेको पनि छ। अब त्यो अर्थहरू उल्टिनु पनि पर्छ, किनभने सिकाउँदाखेरि चाहिँ यो डरलाग्दो नै भन्यो, राति बाहिर नजा भूत आउँछ भन्यो, तर्सायो होइन। अब तपाईँको संस्कारहरू बन्यो, धेरैमा रीतिरिवाजको कुराहरू आयो, यसरी चाहिँ नि यी कुराहरू आए। यो सामान्य कुरा। अब अलिकति म त्यो सुकरातको मैले कोट्याइहालेँ, त्यहाँ भनौँ सुकरातका जुन चाहिँ मृत्यु थियो र केही वर्ष अगाडि ओरिजिनलमा पनि मान्छे 71जना मान्छेले एकसाथमा आत्महत्या गरे। अब मैले चाहिँ नि केही दिन अगाडि तस्ना नर्सिङको किताब पढेँ कि सानो किताब पढ्दा मैले के देखेँ भने, धेरै त मैले त्यहाँ लिन सकिनँ, एक ठाउँमा त मैले लिने कुरा के थियो भने मामाले चाहिँ त्यो सानो केटीलाई फकाउँदै फकाउँदै लगेर एकान्त ठाउँमा लान्छ। त्यहाँनिर जब लाँदै जाँदाखेरि चाहिँ मेरो बलात्कृत बाल्यकाल भन्ने किताब जस्तो लाग्छ त्यो, लाँदाखेरि चाहिँ त्यो सानो बच्चा के गर्छ भने त्यो झाडीको प्रत्येक चाहिँ झारसँग डराउँछ, त्यो किरा फटेङ्ग्रासँग डराउँछ, डराउँदै डराउँदै जान्छ, त्यो ठाउँमा पुग्छ। अब त्यो ठाउँमा जब एकान्त ठाउँमा पुग्छ, त्यो एकान्त ठाउँमा त झारपातहरूमा त डरलाग्दो त मामाको रूप देखा पर्छ। अब मामाको रूप देखा परिसकेपछि जब ऊ त्यहाँबाट फेरि भाग्छ, भाग्दाखेरि अनि यतापट्टि झारपात देख्दैन उसले, अगाडि जुन तर्साइरहेको कुराहरू थिए त्यो चाहिँ माइनस भयो, मिनिमम भयो, र अर्को एउटा विश्वास चाहिँ उसको ठुलो भयो, त्योभन्दा ठुलो चाहिँ डर पैदा गर्ने वस्तु पैदा भइदियो। अब सुकरातको सवालमा मलाई के लागिरहेको छ, मेरो आफ्नो अनुसन्धान हो, गलत पनि हुनसक्छु। जुन बेलामा उसले चाहिँ त्यो विष खायो, विष खाँदा उसलाई अर्को ठुलो शक्ति चाहिँ उसको पछाडि छ। याद भएको छ तपाईँले के होला त्यो? त्यो ठुलो शक्ति भनेको चाहिँ उसको आत्मा हो। आत्मा चाहिँ सबैभन्दा ठुलो कुरा हो, शरीर केही पनि होइन भनेर उसले शरीरलाई चाहिँ खतम गर्यो। किन आत्माको उसको बेसमा आत्माले उसले बढी मान्यो भन्नाले जस्तो ओरिजिनलको 71जना मान्छे आत्महत्या गर्यो, त्यो पनि केस उस्तै हो। उनीहरूले त्यो स्पिरिचुअल पावर अफ उनीहरूले बिलिभ गरेको रिलिजन चाहिँ ठुलो ठान्यो, त्यसको निम्ति मर्नु चाहिँ सानो भयो उसको, त्यो सानो र ठुलो कुरो भयो। अब कहिले कहिले मान्छेहरू आत्महत्या गर्छन्, अब आत्महत्या गर्छन् अथवा कसैले कसैलाई मार्छन्, मार्दाखेरि पनि त्यसको साइजहरू तलमाथि हुँदाखेरि फरक पर्छ। बिरालो सामान्य चाहिँ भाग्छ नि त अब, तर उसको अन्तिम भएपछि उसले आक्रमण गर्ने कुराहरू पनि करिब करिब यस्तै हुन्। अब म अब केही चाहिँ उत्तर आधुनिकताको केही पोइन्टहरूमा अलिकति हामीले गर्न सक्ने लेखकीय रूपमा र नयाँ रूपमा उपस्थित हुन सक्ने कुराहरूमा तर्क गरौँ। मैले धेरै ठाउँमा तर्क पनि गरेँ। गायत्री स्पिभाकले can subaltern speak भनेर चाहिँ संसारमा तहल्का मचायो। यो सबैभन्दा ठुलो पाठ्य विषय भयो अहिलेको संसारको विषयवस्तु यही हो। अब यो कुरा कसरी लिने त हामीले? र तपाईँको इसेन्सियलिस्ट र कन्स्ट्रक्टिभिस्ट भन्ने दुईवटा जुन धार छ, गायत्री स्पिभाकको धार र मिसेल फुकोको धारले के काम गर्छ होला? मलाई लागेको, मलाई त त्यो मैले त पटक्कै देखिनँ त, अब कामै गरेन। संसारमा चाहिँ दुईवटा धार युनिभर्सिटीमा पढाएकै छ उनीहरू धार भनेर। मैले भने केही दिन अगाडि चाहिँ तपाईँहरूले पनि हेर्नुभयो होला, एउटा के न्युज आयो भने कान्तिपुरमा बिबिसीमा एउटा मान्छेले 40 वर्षदेखि शोषण गरेको रहेछ भन्ने आयो न्युज, होइन, हेर्नुभयो होला। अब मैले त्यसलाई स्ट्राइक गरेँ त्यहाँनिर। अब बिबिसी जस्तो संसारको सबैभन्दा ठुलो चाहिँ शक्तिशाली सञ्चार माध्यममा एउटा मान्छेले चाहिँ मान्छेहरूलाई 40 वर्षदेखि शोषण गरेको छ भने हाम्रो गाउँको कुरा चाहिँ के गर्ने अब? अनि मैले के कन्सेप्ट बनाएँ, है, कन्सेप्ट कस्तो बनाएँ भन्दा गायत्री स्पिभाक मानव 100 जना छ, गायत्री स्पिभाक आफै चाहिँ बलात्कृत हुँदाखेरि कतिजना गायत्री स्पिभाकले बोल्न सक्छ कि म यो समाजमा बलात्कृत भयो भनेर? हो। अब प्रश्न के बन्छ भने जुनसुकै कुरामा पनि अरूको लागि बोल्न सजिलो हुन्छ, अरूको लागि यसो गर भन्यो, त्यसो गर भन्यो, यसो गर भन्यो, तर जब आफ्नोमा त्यो पहाड ओह्रेर आउँछ अनि समस्या हुन्छ। तपाईँको मलाई लाग्छ अहिले पनि नेपाली समाज र भारतको समाजको कुरा नगरौँ, अमेरिकामा 100 जना गायत्री स्पिभाकहरू मधमा बलात्कृत भयो भने मुस्किलले दुईजनाभन्दा बढीले बोल्न सक्दैन, मुस्किलले 98% किन बोलेन त अब भने उनीहरूलाई पनि समाजको डर छ, प्रतिष्ठाको डर छ, दुनियाँ डर छ कि 98 सबैजनाले त्यो आवाज बाहिर दिँदाखेरि के उनीहरू त्यसै समाजमा एक्सेप्टेसन हुन्छ? त्यो त मलाई लाग्दैन अमेरिकन सोसाइटीको कुरामा। भने नेपालमा नेपालका छोरी चेलीहरूले त्यो आवाज कसरी बोल्ने? त्यो मिसेल फुकोले भने जस्तो त्यो प्रतिनिधित्व हुन सक्छ कि सक्दैन? र गायत्री स्पिभाकले भने जस्तो can subaltern speak हुन सक्दैन। अब त्यो सिद्धान्त हामी सबाल्टर्नको इस्युमा लागु गर्न सक्छौँ, मार्जिनको इस्युमा लागु गर्न सक्छौँ, फेमिनिजमको इस्युमा लागु गर्न सक्छौँ, कोलोनिजमको इस्युमा लागु गर्न सक्छौँ। एकै शब्द मैले अघि भने सबैमा लागु गर्न सक्छौँ कि हजारौँ वर्षदेखि कोलोनाइज भएको कुनै मुलुकको मान्छेको मेन्टालिटी के हुन्छ? हजारौँ वर्षदेखि कुनै एउटा समाजको चाहिँ जाति दबिएको छ र त्यो मान्छेको मेन्टालिटी के हुन्छ? मैले धेरै मान्छेले भने अमेरिकामै पिएचडी गरेको कुनै एउटा हाम्रो नेपालको अथवा भारतको अनुसार तल्लो जातमा बनेको मान्छेले नेपालमा गएर कुनै मान्छेको चाहिँ खुट्टा त्यो घर आँगनमा छिर्न सक्छ कि सक्दैन भन्दा सक्दैन। किन सक्दैन त भने उसलाई त्यो डर छ, कसैले मलाई पिएचडी गरेको विद्वान त भन्दैन नि त्यहाँ त होला, तैँले त्यसले यस्तो भएर त्यहाँ छिर्ने त्यो गर्न भन्नेला कि भन्ने त्यो डरले चाहिँ उसले आफ्नो कुरा गर्न सक्दैन भने संसारका यी सिद्धान्तहरूले यी कुराहरूलाई पक्रिन सक्दैन। अब पक्रने माध्यम के त भने हामी मध्यम मार्ग चाहिँ रोक्न सक्छौँ। मध्यम मार्ग भनेको चाहिँ अघि मैले भने जस्तै बच्चाको जबसम्म भित्रबाट उसको डर, उसको समस्याको डर, मलाई बाबुआमाले कुट्छ कि भन्ने डर कम हुँदैन, बच्चाले आफ्नो समस्या बाहिर व्यक्त गर्दैन भनेको जस्तै चाहे फेमिनिजम होस्, चाहे सबाल्टर्न होस्, चाहे मार्जिन, जुनसुकै मान्छे हुन् पछाडि परेकाहरू हुन्, तिनीहरूको पहिला हजारौँ वर्षदेखिको सयौँ वर्षदेखिको डरलाई चाहिँ बाहिर निकाल्नुपर्छ। डरलाई कम गर्दै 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 गएपछि अनि बल्ल उसले आफ्नो कुरा बताउँछ र उसले आफ्नो कुरा बताइसकेपछि मात्र त्यसका समाधानका बाटाहरू निस्किन्छन्। जबसम्म उसको मुख चुप हुन्छ, जबसम्म उसको मुख आफै चुप हुन्छ भने त के भन्ने हामीले, कसरी बुझ्ने? गायत्री स्पिभाकले कसरी बुझ्ने, मिसेल फुकोले कसरी बुझ्ने, कसैले कसरी प्रतिनिधित्व गर्दैन? त्यो बच्चाको सवालमा कसले प्रतिनिधित्व गर्न सक्छ जबकि बच्चा आफै साइलेन्ट भएर बसिरहेको छ। सवाल विश्वमा देखिएको, चाहे तेस्रो लिङ्गीको होस्, चौथो लिङ्गीको होस्, उभय लिङ्गीको होस् अथवा अरू चाहिँ महिलाहरूको सवाल होस्, सबैमा समस्या चाहिँ डरको कारणले नै उनीहरू चाहिँ डोमिनेसन गरेको हो। र समाजमा मार्क्सिजममा चाहिँ तिनवटा धारहरू डेभलप भयो। आइडियोलोजी आयो एउटा, त्यसपछि तपाईँको हिजोमिनी पनि आयो, अनि एल्थुसरको पनि आयो, पछि अनि डिस्कोर्स पनि आयो, मिसेल फुकोको डिस्कोर्स पनि आयो। मैले तिनवटालाई यसो सामान्य हेर्दाखेरि के देखेँ भने ती तिनवटा धारमा पनि एउटा कस्तो बनेको छ भने मार्क्सिजमभित्र पनि एउटा चाहिँ नि समूहले अर्को समूहलाई अब आर्थिक रूपमा, राजनीतिक रूपमा, जे जे रूपमा लिनुपर्ने फाइदा थियो, लिनको लागि कस्तो मेन्टालिटी डेभलप गर्नु पर्यो भन्दाखेरि म यो समाजमा कुल्ली हुनुलाई जन्मेको हो भनेर चाहिँ उसले एक्सेप्ट गर्ने चाहिँ इन्टरभाल गर्यो भन्दै लग्यो। अब त्यसको लागि इन्भाइरोमेन्टली अब संस्कारको विकास गर्नुपर्छ कि मिथकको विकास गर्नुपर्छ कि के के विकास गर्नुपर्ने हो, त समग्रमा के बनाइदिने भयो भन्दा यो जन्ममा म आइरन चलाउन जन्मेको हो, आइरनभन्दा मेरो यो हुनै सक्दैन यो होइन भनेर चाहिँ उसले त्यो मेन्टालिटी एक्सेप्टेन्स गर्छ। अब यो चाहिँ एक्सेप्टेन्सको धारलाई मार्क्सिजमभित्रको न्यू क्रिटिसिजमको पोस्टमोडर्निजममा तिनवटा धारबाट भाँगेर निकाले। त तिनवटामा पनि मुख्य कुरा चाहिँ शक्तिले चाहिँ दबाउने कुराहरू नै आयो। अब त्यो मान्छे के जन्मिनको लागि सधैँ नै चाहिँ यो आइरन चलाउन जन्मे हो त? किन त्यसको त्यो मेन्टालिटी त्यसरी भयो भन्दाखेरि केही मान्छेले त फाइदा लिनु थियो त्यहाँ, सबै मान्छे माथि नै त आउँदैनन्, सबै मान्छे बजार पनि बराबर पनि हुँदैन। भनेपछि अब उसलाई चाहिँ नि त्यो ढङ्गको मेन्टालिटी, त्यो ढङ्गको मानसिकता विकास गरिदिइसकेपछि अब उसले चाहिँ त्यो एक्सेप्ट गर्ने भयो कि म अर्को जन्ममा चाहिँ राम्रो हुनको लागि यो जन्ममा मैले आइरन चलाउने कर्म चाहिँ राम्रोसँगले निपुणसँगले सम्पन्न गर्नुपर्दछ भन्ने किसिमको मानसिकता विकास हो। र यो मानसिकताको विकासको पछाडि पनि डरै हो देखाउने त, डर नदेखायो भने केही पनि हुनेवाला छैन। संसारमा धेरै सङ्गठनहरू तपाईँको अब ऊहरू चाहिँ तपाईँको डरको कारणबाट बनेका हुँदो रहेछन्। हामीले भयवादले भन्ने कुरा मात्रै के हो भने हो, यो कुरालाई पनि तपाईँको 70% त प्रत्येक मान्छेले स्वीकार गर्छन् तुरुन्तै, तर केही मान्छेले स्वीकार नगर्न सक्छ। म भन्दै जाउँ, नेपालमा जनयुद्ध भयो। जनयुद्ध हुँदै कस्तो कि चाहिँ वातावरण सिर्जना भयो भने जुन ठाउँमा पुलिस पोस्ट थिएन ती मान्छेहरू आफै नै आतङ्कित हुने भयो कि अब कसैले आक्रमण गर्यो भने कसैले चाहिँ हान्यो भने सुरक्षा गर्ने निकाय नै भएन त त्यहाँ त। सुरक्षा कसले गर्ने भनेपछि अब कुनै कुनै ठाउँ नयाँ पुलिस पोस्ट स्थापना गरिदियो। अब पुलिस पोस्ट स्थापना गरिदिने बित्तिकै आधा डर उसको समाप्त भयो, उसलाई ढुक्क भयो कि अब हाम्रो सुरक्षाको लागि पुलिस आइपुगेको छ। अब हुम्ला जुम्लामा चाहिँ हैजा फैलियो, हैजा फैलियो, डक्टर छैन। अब डक्टर मात्रै गइदियो, कम्पाउन्डर मात्रै त्यो ठाउँमा गइदियो भने पनि उसको चाहिँ मन के हुने भयो, ओहो हामीलाई उपचार गर्ने अब डक्टर आइपुग्यो भन्ने बित्तिकै मानसिक रूपमा उसको आधाभन्दा बढी रोग त निको नै हुने भयो। यस कारणले गर्दाखेरि चाहे तपाईँको सुरक्षा निकायका विभिन्न निकायहरू हुन्, चाहे कानुन हुन् अथवा संविधानै किन नहुन्, ती सबै डर पैदा गर्नलाई गरिएको हुन्छ। तर त्यसका दुईटा बाटाहरू हुन्छन्। एउटा बाटो भनेको चाहिँ बदमासहरूलाई नियन्त्रण गरेर, फटाहरूलाई हत्याराहरूलाई नियन्त्रण गरेर आम जनसमुदायलाई चाहिँ नि सुख शान्त दिनलाई नै हो। अब हामी सोचौँ एकपल्ट, कानुनले संविधानले पब्लिकलाई डरै पैदा गर्दैन भने कतिको इफेक्टिभ हुन्छ? अमेरिकन कानुन किन इफेक्टिभ छ र नेपाली कानुन चाहिँ किन इफेक्टिभ छैन भन्दा अमेरिकाको कानुनसँग यहाँका मान्छे राष्ट्रपति सबै डराउँछन् कि मलाई पनि थुन्छ, मलाई पनि समाउँछ भन्ने कुराको उसको मानसिक रूपमा तयार हुन्छ। नेपालको मान्छेलाई चाहिँ भित्रदेखि साहसी बहादुरीको साथ के हुन्छ भने यो कानुनले मलाई छुँदैन, यो कानुनलाई किन मैले मान्ने भनिसकेपछि उसको बहादुरी हो। अब हामी देखिरहेका छौँ एउटा कन्ट्र्याक्टरले गाडी कुदाएर लग्यो, खसायो, होइन, खसायोसम्म मात्रै हामी सोचिरहेको हुन्छौँ। तर म भयवादबाट के हेरिरहेको छु भने त्यसको प्रत्येक स्टेपहरू हेरिरहेको हुन्छु म। जस्तै सामान्य एउटा खलासीले मलाई चाहिँ नि कसैले समाउँछ कि अथवा मेरो गाडी ठोकिन्छ कि भन्ने डर नराख्दा, त्यसलाई विभिन्न भाषा भनौँ न हामी, तर बढी डर नै प्रभावकारी हुन्छ। डर नराख्दा गाडी पल्ट्यो, त्यो महिनामा 3-4 वटा गाडी पल्ट्यो, त्योसम्म मात्रै हाम्रो त्यो सोच पुगेको छ। गाडी पल्टिँदाखेरि असर के हुन्छ भन्नेमा हामी गएका छैनौँ। गाडी पल्टिँदाखेरि कुनै एउटा परिवारको आम्दानी गर्ने मान्छे मर्दा के हुन्छ? अब कतिजना मान्छे मर्छन् त्यसको पछाडि, त्यसको परिवारै सकियो। अब त्यहाँनिर आम्दानी गर्ने मान्छे परिवारको नभएपछि अब परिवारको चाहिँ जति पनि डिपेन्डेन्ट चाहिँ छन्, छोराछोरीहरू छन्, उनीहरू अब बिचली हुने भयो। बिचलीको अर्थ उनीहरू डिप्रेसन पनि हुन्छन्, विभिन्न गलत बाटोमा लाग्छन्, उनीहरू केही पनि हुँदैन। र ती मान्छेहरू देशको लागि चाहिने नागरिक पनि त हुन सक्छन् नि। तर चाहिने नागरिकको सबै कोल्याप्स किन भयो भन्दाखेरि सामान्य कन्ट्र्याक्टरले गाडी कुदायो, मातेको मान्छेले गाडी कुदायो। तर अब अमेरिकामा मैले देखिरहेको छु, कुनै पुलिसले कसैलाई खेदेको त म देखिरहेको छुइनँ, यहाँ कहीँ पनि खेदिरहेको देख्दिनँ। तर मान्छेले आफैले आफैले खेदिरहेको हुन्छ क्या, ए मैले यो ट्र्याकबाट बाहिर जाने बित्तिकै मलाई पुलिसले समाउँछ भनेर सोच्नु एकपल्ट डर। अब त्यो पोजिसनलाई हामी अरू भाषा, मैले डरै मात्रै नभनौँ, अरू भाषाले त्यही पर्यायवाची शब्दको रूपमा काम गर्छ कि गर्दैन? कसैले चिन्ता भन्न सकौँला हामी, कसैले समस्या भनौँला, तर डरै बढीभन्दा बढी प्रभावकारी हुन्छ। त्यो डर नै हो कि मलाई पुलिसले समाउँछ कि भनेको यो सेन्टेन्सको अर्थ लुकाएर चाहिँ डर नै हो। अनि अब डर बढी, डर चाहिँ कस्तो भने युटिलाइजेसन भयो भने प्रभावकारी हुने भयो, मिसयुटिलाइजेसन भयो गलत हुने भयो। टेररिस्ट जुन एट्याक छ, टेररिस्ट जुन आतङ्क छ, अघि भर्खर नारायणजी कसले भन्दै हुनुहुन्थ्यो बाहिर पनि, अमेरिकामा बढी टेररिस्टको आतङ्क भयो। टेररिस्टहरूले पनि गरेको त उसको लागि त हितको कामै गरे हो नि त। आइडेन्टिफिकेसनको कुरा होला, उसको अस्तित्वको कुरा होला, उसको मान्यताको कुरा होला, मूल्य र मान्यताको कुराहरू होला, तर उसले चाहिँ गलत हो, त्यसलाई मिसयुटिलाइजेसन भन्छु म। अब मैले आसाममा हुनुपर्छ, आसाममा एउटा कार्यक्रममा चाहिँ सम्मान थियो, आसाम नेपाली साहित्य सम्मान, नेपाली साहित्य सभाको। त्यहाँ एउटा के घटना घट्यो भने एउटा बच्ची पनि थियो, सम्मान गर्न राखेको बच्ची पनि थियो है, अनि म पनि थिएँ, अनि उनको आमा पनि थियो। आमालाई बोल्न 5 मिनट दियो। आमा चाहिँ नि आएर मञ्चमा आएर माइकमा आएर गुवा गुवा रुई रुई, मजाले रुई, मैले मजाले हेरेँ मैले चाहिँ फेरि अब त रुएको पछाडिको कारण के हो भनेर मैले बुझ्न थालेँ। अब उनको आँसु चाहिँ खुसीको आँसु थियो, किन छोरी पास भई। अब खुसीहरू पनि यसरी कनेक्सन हुँदै जाँदो रहेछ, डाइरेक्ट खुसी हुँदैन, मान्छे त्यसै त पागल हाँस्ने कुरो त भएन, त्यसको ब्याकमा कनेक्सन हुने भयो। अनि मैले यसो विचार गरेँ, के रहेछ त भन्दाखेरि ती बच्चीले चाहिँ आसाम स्टेटमा टप गरेको रहेछ। टप गरेको उसको आमाले दुःख गरेर पढाएको छोरी होला, अनि आमा खुसी भई मैले यत्रो दुःख गरेको छोरी चाहिँ पढ्यो। अब मेरो दृष्टिकोण चाहिँ के हो भने एउटा विद्यार्थीले डरको लेभलहरूमा फरक पर्दाखेरि के चाहिँ उसको असर पर्छ भन्ने चाहिँ मेरो खोजको विषय हो। एउटा ड्राइभरले, एउटा पाइलटले डरको लेभलिङमा तलमाथि पर्दाखेरि के हुन्छ र एउटा सामान्य मान्छेको सामान्य अवस्थाबाट डर प्रेसर बढी भयो भने भने जस्तै, चिनी बढी भयो भने भने जस्तै डर बढी हुँदाखेरि के हुँदो रहेछ भन्ने चाहिँ मेरो कनेक्सनको विषय हो। अनि मैले हेरेँ, मैले किताबमा पनि इक्जाम्पल पनि दिएँ। विद्यार्थीले अथवा कुनै एउटा मान्छे, व्यवसायीले अथवा कुनै लेखकले जुनसुकैले पनि डरको चाहिँ लेभलिङ कसरी गर्ने त भन्दा बढी डर राख्ने एउटा चलन हुन्छ अनि कम डर राख्ने एउटा चलन हुन्छ। अनि बढी र डर राखेर हामी गाडी कुदाउँदा, सजिलोको लागि गाडी कुदाउँदा के हुन्छ त? अनि हामीले चाहिँ नि ठोकिन्छ कि भन्ने वास्ता गरेनौँ, त्यो रङ साइडमा जाँदैछ कि वास्ता गरेनौँ भने त्यो त अवश्य ठोकिन्छ, किनकि त हुन्छ त्यहाँनिर। अनि बढी राख्यो, कुनै एउटा गाडीले क्रस गर्नु खोज्यो, अगाडिबाट आत्तिएर मान्छे चाहिँ डरायो भने पनि त्यो एक्सिडेन्टको सम्भावना त बढिरहन्छ नै। भने हामीले गर्ने के भने ठिक्कको राख्ने, मैले त्यसलाई भने लेभलिङमा चाहिँ मिडियम साइज भन्दा साइज भने मैले व्याख्या गरेँ। हामीले सिद्धान्तले चाहिँ यो दिइसकेपछि के हुन्छ भने बढी डर जाँदै गयो भने मान्छेले भयवादले कम्तीमा पनि यो अवस्थामा यो भनेको छ है भन्ने नै हो, एउटा चाहिँ नि समय सम्झाइ गर्ने, सम्झना गराइदिने कि विद्यार्थी आयो, विद्यार्थीले जाँच दिँदैछ, अब चाहिँ नि एकदमै आतङ्कले डरायो, अथवा उसको जाँच 1 महिना छ, ऊ चाहिँ नि परीक्षा सम्बन्धी नडराइकन खेलिहिँड्यो, डुलिहिँड्यो, क्लबतिर गयो भने ऊ त फेलै हुन्छ नि त, अवश्य फेल हुन्छ। र अब जाँचको अवस्थामा चाहिँ बढी डरायो, म त कसरी जाँच दिने होला, के गर्ने होला, मैले पढेको छैन भन्यो भने पनि ऊ त फेलै हुन्छ। एउटा स्टेज मात्रै हो यो त। अब बच्चा फेल भयो भने के हुन्छ भन्ने बारेमा मान्छेको एनालाइसिस छैन। बच्चा एउटाले सानो डरलाई प्रयोग नगर्दाखेरि फेल भयो भने अब फेल भएको बच्चाहरूको रेसियो तपाईँ हामीले हेऱ्यौँ भने नेपाल र भारतमा प्रत्येक वर्ष रिजल्ट आइसकेपछि आत्महत्या गर्नेको सङ्ख्या बढेको छ। यो तपाईँ हामी थाहा भएकै कुरा हो। किन बढ्यो त आत्महत्या गर्ने? रिजल्ट आएपछि मात्रै आत्महत्या गर्नेको सङ्ख्या बढ्नुको कारण चाहिँ के भने अब मात्रै उसले देख्छ कि मेरो अगाडि अब अँध्यारो छाउने भयो। हिजोसम्म त उसले वास्ता गरेन, तर अँध्यारो छाएपछि उसले अब गलत बाटोमा जानुपर्ने, डिप्रेसिभ हुनुपर्ने, मेन्टल चाहिँ प्रब्लम हुनुपर्ने र अब लागु पदार्थ खानुपर्ने दुनियाँ चाहिँ उसले त्यतातिर बाटो देख्न थाल्छ र ऊ चाहिँ नि गलतमा जान्छ। अब ऊ मात्रै गयो त हुन्छ नि, ऊ चाहिँ लागु पदार्थको बाटो गयो भने अब उसको परिवार पनि त बिग्रियो नि। अब परिवार भनेको त समाज पनि हो नि त, समाज भनेको देश पनि हो। अब त्यसको कनेक्सन चाहिँ त्यहाँसम्म जाने भयो, कनेक्सन हुँदै जाँदाखेरि चाहिँ। तर मान्छेले त्यतातिर गएर त अब हेरेको छैन। र त्यसको लागि चाहिँ ती बच्चाले मेरो जाँच आउँदैछ, मेरो व्यवसाय यस्तो हुँदैछ, अब मैले ठिक्क ढङ्गले काम गर्नुपर्छ। एउटा अनुशासन कायम भनेको यही हो नि त। डर छैन भने अनुशासन कायम हुन्छ होला? मलाई लाग्दैन। नीतिशास्त्रमा के कुराहरू भनेको हुनसक्छ, तर जब कुनै पनि कुरामा चाहे कानुनमा मैले भने कानुन होस्, पुलिस होस्, आर्मी होस्, सबैले चाहिँ नि डर पैदा गर्न सकेन भने काम गर्दैन। मार्क्सिजममा एउटा पोइन्ट गरौँ। मार्क्सिजमको साथीहरू धेरै हुनुहुन्छ, यो बारेमा हामी बहुत पछि नै कुरा गरौँ। एउटा मात्रै पोइन्ट गरौँ।
प्रोडक्सनको चाहिँ नि सबैभन्दा मुख्य स्रोत वेजेस होइन, म त्यो निर्णयमा पुगेको छु। वेजेसले चाहिँ प्रोडक्सन गर्छ भन्ने जुन सिद्धान्त छ होइन, ज्याला नै सबैभन्दा प्रमुख कुरा मानियो, तर प्रमुख कुरा ज्याला हुँदैन रहेछ। किनभने नेपाली कर्मचारीहरूलाई हामी सबैले देखेकै हो नि त, 100% तलब बढाउँदाखेरि किन काम चाहिँ बढेन त? अब प्रश्न त्यहाँ हो नि प्र्याक्टिकल रूपमा अब किन बढेन र कसो गर्दा त बढ्छ? अब एउटा विकल्प। अनि त्यसले गर्दा मैले के देखेको छु त्यहाँ भन्दाखेरि प्रोडक्सनको जस्तो उदाहरणको लागि कुनै एउटा फ्याक्ट्री छ, अब फ्याक्ट्रीमा चाहिँ पहिला चाहिँ 500 चाहिँ क्विन्टल चाहिँ चलिरहेको थियो, अब उसको चाहिँ नि 1000 क्विन्टलको डिमान्ड आयो होइन, मानौँ डिमान्ड आयो, अब उसको चाहिँ नि 500 क्विन्टल बढी चाहिँ नि अब उसलाई उत्पादन गर्नुपर्ने भयो। तलब चाहिँ मानौँ त्यो फ्याक्ट्रीको मान्छेले 100% बढाइदियो होइन, त 100% बढाउँदाखेरि त 500 क्विन्टल एक्स्ट्रा त उसले चाहिँ उत्पादन गर्दैन। तर कतिखेर गर्छ भने गर्नु चाहिँ कतिखेर गर्छ भने अब त्यो पनि हेरेर हुन्छ पोजिसन, अमेरिका नेपाल भारतको चाहिँ नि ठाउँहरू धेरै धेरै फरक हुन्छ। अब स्कार्सिटी बढी भएको ठाउँमा के हुन्छ त? अब पैसाले काम गर्छ कि कामले काम गर्छ? भन्नुको अर्थ चाहिँ जहाँ चाहिँ तपाईँको रोजगारीको एकदमै सम्भावना कम छ, एउटा रोजगारी गुमाएपछि अर्को पाउन सम्भावना कम भयो भने त्यो ठाउँमा रोजगारी गुमाइन्छ कि भन्ने डरमा चाहिँ बढी काम गर्छ। हेर्नुहोस्, नेपालमा शाखा औद्योगिक जो खाइरहेछ नि त्यसको तलब 100% होइन कि तँलाई भोलि निकालिदिन्छु भन्ने डर देखाएर पनि उसले काम गर्छ, डेफिनेटली गर्छ, त्यसमा कुनै यस्तो शङ्कै छैन। तपाईँको कुनै एउटा मान्छेलाई हामीले काम गराउनु छ भने म तँलाई 1 करोड रुपियाँ दिन्छु भन्नु माने एउटा विकल्प, अर्को कुरा चाहिँ एउटा चाहिँ पेस्तल उसको घाँटीमा तेर्साइदिने एउटा विकल्प होइन। अब कसले काम बढी गर्छ भने 100ले त उसलाई त्यति डर पैदा गर्दैन, 1000 1 करोडले त, तर तँलाई म मारि नै दिन्छु भनेपछि उसले टाउकोले टेकेर गर्नुपर्ने कि उल्टै 1 करोड दिएर हो कि उसले काम गर्छ। भनेको चाहिँ प्रोडक्सनको सबैभन्दा ठुलो फ्याक्टर चाहिँ वेजेसभन्दा पनि डरै क्रिएट गर्ने हो। माओले भन्नुभयो बन्दुकको नालमा चाहिँ नि अब के हुन्छ भने शक्ति हुन्छ भन्नुभयो, मैले हेरेँ त्यसलाई पनि, बन्दुकको नालमा चाहिँ नि सत्ता प्राप्त हुन्छ भन्नुभयो होइन। बन्दुकको नालले ठेस गर्दा भन्दा अलिक मान्छे नै मरेन भने त कसरी शक्ति प्राप्त हुन्छ र होइन। बन्दुकको नाल भन्ने शब्दको सङ्केत चाहिँ त्यसले बढीभन्दा डर देखाउने हो। अमेरिकाले एटमिक बम बनायो, शक्तिशाली भयो भने त्यो एटमिक बमले मान्छे मार्छ भन्ने डर पैदा नगर्ने हो भने त्यो के हुन्छ र? त्यो त पटेका जस्तो मात्रै हुने हो। त्यो भनेको चाहिँ साइकोलोजिकल्ली र फिजिकल्ली क्रिएट गर्ने एउटा होल्ड गर्नको लागि, आफ्नो प्रभुत्व जन्माउनको लागि आधुनिक काल, उत्तर आधुनिक काल, यी सबै कालहरूमा चाहिँ तपाईँको डरहरूलाई बढी चाहिँ नि प्रयोग गरिएको छ र त्यसबाट नियन्त्रण गरिएको छ, त्यसबाट फाइदा लिएको छ, बेफाइदा लिएको छ, सबै कुराहरू चाहिँ गरिएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा, सामूहिक जीवनमा, देशको जीवनमा चाहिँ त्यसलाई कसरी प्रयोग गर्ने हो भन्ने कुराको सिद्धान्त हो। र हामीले र विशेष गरेर मैले चाहिँ अहिले नयाँ चाहिँ के कुरा गर्नु खोजिरहेको छु भने डर एउटा रोग हुन्छ, फियर पेसेन्ट हुन्छ भन्ने चाहिँ मैले व्याख्या गरिरहेको छु अहिले। किन तपाईँ हामीले भेटिरहेको धेरै मान्छेहरूलाई सुनेको सुन्नुभयो होला, मलाई यो गर्न डर लाग्छ, त्यो गर्न डर लाग्छ, यो गर्न डर लाग्छ भन्यो, अनि डक्टरकोमा गयो अनि स्लिपिङ ट्याब्लेट दिँदो रहेछ, सामान्य स्लिपिङ ट्याब्लेट दिँदो रहेछ उसलाई, भनेको डिप्रेसन भयो, तिमी चाहिँ सुत, आरामले सुत, आठ खाऊ भनेर चाहिँ एउटा चाहिँ स्लिपिङ ट्याब्लेट मात्रै दिइन्छ। अब डिप्रेसनको रोगीहरूको बारेमा राम्रो डायग्नोसिस र उपचार नहुने कारण नै यही हो कि डिप्रेसन कसरी भएको छ भन्ने नै छैन त्यहाँनिर प्रश्न। मानौ कि एउटा चाहिँ गाडी आउँदै थियो अथवा हामीले चढेको गाडी बस चाहिँ झन्डै पल्ट्यो मात्रै, अवस्था चाहिँ पल्टिहालेर झन्डै मात्रै पल्ट्यो। अब झन्डै पल्टिँदाखेरि 30जना मान्छे थियो भने 30जना मान्छेले त्यसलाई धेरै तरिकाले लिन्छ होइन। सबैले बराबरी नै डर मान्छ, सबैले बराबरी आत्तिन्छन्, सबै बराबरी साहसिक हुन्छ भन्ने कुरा होइन। केही मान्छेहरू त्यो चाहिँ नि झन्डै चाहिँ नि झऱ्यो भन्ने बित्तिकै यति चाहिँ नि डराउँछन् कि अब त्यो बढ्दै गयो भने एउटा डरको रोग हुन्छ। अर्कोपल्ट त्यो हुनु हुन आँट्यो भने त ऊ अगाडि नै चाहिँ त्यो आतङ्कित हुन्छ। मैले अस्ति भर्खर एउटा न्युज पढेको थिएँ वीर हस्पिटलको, एउटा मान्छे राम्रो मान्छे ल्यायो अरे, राम्रै थियो मान्छे, अनि उपचार गर्नु ल्यायो, ल्याइसकेपछि उपचार गर्यो डक्टरले, डक्टरले चाहिँ पत्ता लगायो ऊ चाहिँ एकदमै भयङ्कर चाहिँ नि रोगको शिकार। त्यो नाम सुन्दा चाहिँ त मरेको छ क्या त्यो मान्छे है, डराएर चाहिँ मरेको छ, म त भयङ्कर चाहिँ नि रोगको शिकार भइसकेको छु भन्ने ढङ्गले। त्यो नभन्दाखेरि त्यसैले डक्टरले के गर्छ भन्दा सम्बन्धित बिरामीलाई धेरै चाहिँ रोगको बारेमा नभन्ने कारण त्यो हो कि मरिहाल्छ कि यो डराएर नै मर्छ कि भनेर पनि हो, अथवा डराएर उसको चाहिँ मेन्टली चाहिँ नसाहरू चाहिँ चुटिन्छन् कि भन्ने पनि त हो नि। त्यस्तो भएको पनि छ नि। कुनै मान्छेलाई राम्रो राम्रो मान्छेलाई के भनेपछि उसको चाहिँ प्यारालाइसिस भएको घटनाहरू त धेरै नै छ नि त। त्यो डराएरै हुने अथवा त्यसलाई सक हुन्छ, विभिन्न खाले सकहरू। हामी सकको कुराहरू जुन गर्छौँ, हार्ट एट्याकको कुराहरू गर्छौँ, हार्ट एट्याकमा त्यसको मात्रा नै बढी नै छ। तपाईँको चाहिँ खुसी हुने अवस्थामा बढी खुसी भयो भने मान्छे तर बढी डराएर त मर्न सक्छ नि त्यो त। धेरै चाहिँ घटनाहरू यस्तो छ। त्यसले गर्दाखेरि फियर पेसेन्ट हुन्छ र फियर पेसेन्टको लागि उपचार गर्ने डक्टर नयाँ चाहिन्छ र उपचार केन्द्र नयाँ चाहिन्छ भनेर मैले नै चाहिँ पहिलोपल्ट व्याख्या गरिरहेको छु अब अहिले। र हामीले चाहिँ नि सिद्धान्त मात्रै दिने हो, हामी चाहिँ डक्टर आफै पनि हुने होइन, उपचार पनि गर्ने होइन, तर यो हो सम्भावना छ। आजको केही वर्षपछि चाहिँ मेडिकल साइन्सले फियर पेसेन्टको वास्तवमा घोषणा गर्छ र डक्टर नयाँ चाहिँ नि रिसर्चमा आउँछन्। किनभने तपाईँको 200 वर्ष अगाडि फ्राइडको चाहिँ मनोविज्ञान आउनुभन्दा अगाडि युरोपमा अवस्था के थियो त भन्दाखेरि मानसिक रोगी भन्ने डिक्लेयरै भएको थिएन। मानसिक रोगीको डिक्लेयर नभएपछि त्यहाँको मान्छेहरूले ती मानसिक रोगीहरूलाई बाँधेर राख्ने, खोरमा थुन्ने, कुट्ने गऱ्यो नि त होइन। अब नेपालमा त अहिले पनि गर्छ, किनभने त्यो सिद्धान्त त्यहाँ पुगेको छैन। तर युरोपतिर मान्छेले मान्छेलाई बाँधेको हामी धेरै देख्दैनौँ। अमेरिकामा पनि मलाई लाग्छ मलाई बाँधेर राख्दैन, त्यसलाई चाहिँ मानसिक रोगी भनेर चाहिँ उपचार गर्न थालियो। त्यो फ्राइडको सिद्धान्त आइसकेपछि हो। अब हामीले सिद्धान्त दिइसकेपछि नयाँ कुराको खोज भनेको चाहिँ त्यो डक्टरले, वैज्ञानिक, जस्तो मैले भेटेँ, सरले चिन्नु पनि हुन्छ होला, हाम्रो किरण बास्तोला चिन्नुहुन्छ होला होइन, किरण बास्तोला सरसँग भेट भयो, उहाँ त साइन्टिस्ट हो। मलाई चाहिँ सामान्य के लाग्छ भने साइन्टिस्ट र फिजिकल मान्छेहरूले यस्तो खाले फिलोसफी हल्का एक्सेप्ट गर्दैन, उनीहरू यो कुरा हाइपोथेटिकल कुरा गर्न चाहँदैन। तर किरण बास्तोला सरले म जेनेटिक एङ्गलबाट यो हेर्छु भन्नुभयो। उहाँले जेनेटिक एङ्गलमा के छ, उहाँले बोट बिरुवा सम्बन्धी काम गर्नुभएको रहेछ र जेनेटिक एङ्गलमा हेर्छु के हुँदो रहेछ भनेर उहाँहरू लागिरहनु भएको छ। अब उहाँले कुनै रिसर्च गर्ला, त्यो त उहाँको पार्ट हो, नयाँ एङ्गल बन्ला त्यो उहाँको पार्ट हो र त्यो एङ्गलले उहाँलाई इस्टाब्लिस गर्छ वर्ल्डमा, किनभने यो त वर्ल्डमा नयाँ रिसर्चको कुरा हो। जेनेटिक एङ्गलबाट हेर्दै जाँदाखेरि फियरको चाहिँ यो काम यस्तो हुँदो रहेछ भनेर उहाँले पत्ता लगाउनु भयो भने त्यसले उहाँलाई इस्टाब्लिस गर्छ। कुनै मान्छेले फियर पेसेन्ट हुन्छ भने पनि डक्टरले डिक्लेयर गरेर आयो भने विश्वमा अब त्यो मान्छे वर्ल्डमा पहिलो नै हुन्छ र कुनै मान्छेले उपचार केन्द्र बनायो भने पनि पहिलो नै हुन्छ। अहिलेसम्म छैन। मेन्टल हस्पिटल लग्यो अथवा डिप्रेसन कहीँ लगेर उपचार गरेर उपचार नभएको कारणहरू छन्। मलाई लाग्छ मैले धेरै नै बोलिसकेँ होला, अब धेरै नै त छन् नै, कम्ती पनि छन्। हामी चाहिँ नि प्रश्न उत्तरमा जाँदा चाहिँ राम्रो होला कि यहाँलाई अनुरोध गर्दछु निर्धक्कसँग चाहिँ नि प्रश्न गर्दैन, किन हामी परिवारमा छौँ र मैले तपाईँहरूको ऊर्जा र शक्तिलाई लिएर अरू ठुलो चाहिँ नि त्यो समुद्रमा जानु पनि छ, अझै नै म जाने प्रयासमा छु र हामी अभ्यासमा छौँ। त्यसो हुँदाखेरि तपाईँहरूले मलाई लागेको कुराहरू निर्धक्कसँग सोधिदिनु हुन म अनुरोध गर्दछु।
मैले सोधिहालेँ।
हजुर।
यो अलिकति बुझ्नै खोजेको प्रश्न भन्दा पनि पहिला। के अरे, अब हजुरले यो भयवाद जुन निकालेको खोजी गरिरहनु भएको छ नि, यसले भन्न खोजेको चाहिँ के भयमा रहेर अगाडि बढ्दाखेरि मात्रै सबै कुरो राम्रो हुनसक्छ अथवा एभ्रिथिङ त्यो भयवादभित्रै छ र सबै कुरो त्यो भयवादबाट मात्रै अगाडि बढ्छ भन्न खोजिएको हो कि मैले न क्लियर हुन खोजेको। अनि एउटा भय हुन्छ, भय सुरु भइसके पछाडि यस्तो हुन्छ त भन्ने, अनि प्लस हजुरले एउटा उठाउन खोज्नु भएको कुरा के लाग्यो भने त्यो भयवाद त्यो बढ्दै गयो भने त्यसभन्दा पछाडि त्यसले ल्याउने कन्सिक्वेन्सेस, त्यो रिजल्ट चाहिँ हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ कसैले पनि हेर्दैन भन्नुभयो। त्यसको कनेक्सन मैले अलिकति बुझ्न सकिनँ, त्यो अलिकति बुझ्नु पाएदेखि अनि अर्को क्वेसन त्यसभन्दा पछाडि चाहिँ सोध्नु।
ए अब पहिलो मेरो आग्रह, मेरो उपस्थितिको कुरा के भने भयलाई नै पहिला चिन्ने कुराहरू हो। हिजो हामीले यसलाई चाहिँ हिजोका दार्शनिकहरूले, लेखकहरूले यसलाई साइडमा राखे, यसलाई प्रमुख विषय बनाएनन् होइन, एउटा मार्जिनमा चाहिँ मार्जिनमा राखे यसलाई पनि। अब हामी यसलाई चाहिँ सेन्ट्रलमा ल्याएर यसलाई चाहिँ प्रमुख विषय बनाइरहेका छौँ। अब यसले नै चाहिँ सबै कुरा गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ केही तपाईँलाई होमवर्क पनि हो, के म फेरि बताउँछु पनि। मान्छेको दिमाग एउटा चाहिँ इन्डिभिजुअलिटीमा त्यो एउटा आयो, त्यसपछि सिभिलाइजेसनको कन्सेप्ट अर्को आयो। सिभिलाइजेसनको सबैभन्दा पहिलो मैले फेरि हेरेँ पनि कसरी सुरुवात भयो भन्दाखेरि इन्भेन्सन भनेको ढुङ्गाको हतियार नै हो, अथवा के भने ढुङ्गाको हतियारको बारेमा मलाई थाहा भएअनुसार मार्क्सिजम चाहिँ माउन्ट छ। मैले धेरै ठाउँमा फेसबुकमा नै हालेँ। मार्क्सिजमले त्यहाँनिर एउटा मात्रै मान्छे हुँदाखेरि वर्ग सङ्घर्ष कहाँ रहेछ त, अनि वर्ग सङ्घर्षको आधारबाट सिभिलाइजेसन कसरी भयो त भनेर मेरो खोजको विषय हो। किन हामी त यो त मान्दछौँ कि मान्छे एउटा त थियो होइन, अब मान्छे एउटा हुँदाखेरि त्यो वर्ग सङ्घर्ष हुने कुरा भएन। अब मान्छे एउटा हुँदाखेरि पनि उसलाई मर्छु कि भन्ने त भयो, हुँदै आयो। अब उसको चेतना जब बढ्दै गयो र ज्ञान, मैले एउटा फर्मुला बनाएको छु, लाइफ, कन्सियसनेस, नलेज अनि मात्रै फियर हुन्छ भनेर चाहिँ एउटा फर्मुला बनाएँ। मैले त्योभन्दा अगाडि कस्तो लागिरहेको थियो भने मलाई केही समय अगाडि चाहिँ कन्सियसनेस डाइरेक्ट रिलेटेड फियर भन्नेमा थियो मेरो। कन्सियसनेस हुने बित्तिकै, चेतना हुने बित्तिकै फियर हुन्छ भन्ने कुरामा केही समय गुज्रिँदै थिएँ। अनि एउटा घटना घट्यो। घटना के घट्यो भन्दा मेरा साथी, मसँग काम गर्ने साथी एउटा गल्ती गर्यो, हामी सबैले थाहा पायौँ, अब यसलाई कारबाही हुन्छ, यसलाई निकाल्छ भन्ने लागिरहेको थियो, उसलाई त मतलबै छैन है, उसलाई चाहिँ मैले गल्ती गरेँ भने लागेकै छैन अब उसलाई, अनि अरूले पनि बताएन, अनि उसको कुनै चेन्जै आएन, उसलाई कुनै डरै भएन, अब मलाई निकाल्छ भन्ने पनि भएन, सजाय दिन्छ भन्ने पनि भएन, उसले कुनै चेन्ज नभएपछि मैले केमा पुगेँ भने होइन, यो कन्सियसनेस डाइरेक्टली चाहिँ फियर नहुँदो रहेछ, चेतना हुने बित्तिकै डाइरेक्टली फियर नहुँदो रहेछ, त्यसको बिचमा चाहिँ ज्ञान हुनुपर्दो रहेछ भनेर चाहिँ मैले फेरि बनाएँ। अब ज्ञान भनेको चाहिँ के अर्थमा मैले भन्नु खोजेको छु भने कुनै पनि सर्टेन कुराको, जस्तै हामी अब यहाँ बसिरहेको यस कोठामा भएको मान्छेहरूसँग एउटा एडल्टमा हुनुपर्ने सबै चेतना छ मानौँ हामी यो, तर हामीलाई सबै कुराको तुरुन्तै चाहिँ डर भइरहेको छैन अहिले। तर यसै बेलामा एउटा मान्छेले भनिदियो कि मिस्टर ए भन्ने मान्छेलाई चाहिँ भाइरस रहेछ, सार्सभन्दा त्यो भयङ्कर भयङ्कर चाहिँ अहिलेको के अरे के भन्छ नि अहिले विश्वमा फैलिएको इबोला भाइरसहरू रहेछ भन्यो भने अब त्यो चाहिँ ज्ञान भयो। त्यस जाइका आयो है, जाइका आयो, अनि जाइका त पहिला पनि थियो नि, तर साइन्टिस्टहरूले त्यसलाई डायग्नोसिस गरेन, कति मान्छे जाइकाले मऱ्यो होला तर भनेन नि त उनीहरूले। अब जब भने अब मान्छेलाई त्यो चाहिँ ज्ञान हो, चेतना त अगाडिको मान्छेसँग पनि थियो नि त, तर जब जाइकाको चाहिँ ज्ञान भयो मान्छेलाई, पृथ्वीका वासीहरूलाई अनि जाइकाबाट आतङ्कित भए र त्यसले एउटा कुराको निड्स गर्यो। अब निड्सको डेभलपमेन्ट आवश्यकता कसरी बन्छ भन्नेमा गयो त्यसपछि म अब उसले आवश्यकतालाई जन्म दियो, आवश्यकता त्यसै बन्दैन रहेछ भन्नेमा पछि म पुगेँ। आवश्यकताको पछाडि फेरि पनि भएन रहेछ भनेको अब यो जाइकाको भाइरसबाट छुटकारा पाउन, निको हुनलाई औषधि चाहियो नि त, डक्टर पनि चाहियो, इन्जेक्सन पनि चाहियो, त्यो त आफै त चाहिएको थिएन पहिला त हो। यस कारणले गर्दाखेरि आवश्यकताहरू पनि भएन। म सबै त दाबी नगरौँ, तर 70-80% चाहिँ आवश्यकताहरू भएबाटै हुन्छ। मैले खुसीको अलिकति कुरा भन्दै थिएँ अघि। अनि आदिम कालमा चाहिँ नि फेरि हामी फर्कौँ तपाईँ सोधेको कुरामा, सुरुवात भएन बाट हो सबै कुरा भन्ने प्रश्नमा चाहिँ करिब करिब म त त्यही निचोडमा छु। जब सभ्यता नै त्यसमा बेस गरेर आएको छ भने र मान्छेको दिमागको चारवटा चाहिँ पार्टमध्येमा सबैभन्दा पहिला विकास भएको नै एमिगडाला भन्ने पार्ट हो। त्यसले भय मात्रै हेर्छ, फेरि त्यसलाई निकालेर वैज्ञानिक, अमेरिकन वैज्ञानिकले मुसामा पनि प्रयोग गरे, त्यो निकाल्दा मुसा त बौलायो, के नै त्यो त मातेको मान्छे जस्तो भएको अब भनेपछि त्यसले नै हेर्छ। फिजिकली रूपमा पनि भय सेन्ट्रलमा हो, तपाईँको चाहिँ नि सिभिलाइजेसन डेभलपमेन्टमा पनि भय चाहिँ पहिलो हो। किनभने म भनौँ, मैले भने ढुङ्गाको हतियार, ओढारको बास र प्रकृति पूजाहरूको जो कन्सेप्ट आयो, अहिले संसारमा जति पनि भएको कुराहरू यसैमा बेस छ। आणविक हतियार अमेरिकाले बनायो भनौँ, त्यसैको हतियारको बेस त्यही हो। यहाँको मान्छेहरूले ठुलो ठुलो एकदम गगनचुम्बी घर बनायो भन्यो, त्यसको बेस पनि त्यही गुफा नै हो। र ठुला ठुला चाहिँ धर्महरू आयो, ईश्वरहरू आयो भनेर बेस भने पनि त्यही प्रकृति पूजाकै बेस हो। भने प्रकृति पूजा भनेको चाहिँ त्यतिकै आँधी हुरीले मरिन्छ भन्ने भयो, मान्छेमा सबैभन्दा ठुलो भय नै मरिन्छ भन्ने हो। र यसलाई ढाकछोप गर्नलाई, यसलाई बचाउनको लागि, आफ्नो ज्यानलाई बचाउनको लागि चाहिँ मान्छेले धेरै कुराहरू चाहिँ बनाउँछन्। यो वालहरू हेर्नुहोस् तपाईँ, यो झालहरूदेखि सबै यो ढोका त मान्छेको लागिरहेको अझै मान्छे नै सबै खतरनाक हो। फेरि भएको सबभन्दा ठुलो स्रोत भनेको मान्छे नै हो, जनावरभन्दा बाघभन्दा पनि खतरनाक मान्छे नै हो। हामीले त्यत्रो बलियो चाहिँ नि तपाईँको नम्बरवाला ढोका किन लाउँछौँ? त्यो बाघको लागि लाउने हो, बाघले खोल्नु पनि जान्दैन, त्यो मान्छेको लागि हो नि त। मान्छेले नै आक्रमण गर्छ भने डरले हो। अब यो त्यत्रो गम्भीर विषयहरूमा चाहिँ धेरै सिद्धान्तहरू मौन छ। मैले त्यसैले के भने भने भय भन्ने सिद्धान्त चाहिँ जीवनको केन्द्रबाटै जान्छ, मुटुबाटै जान्छ, र केही सिद्धान्तहरू चाहिँ छेउछेउबाट जान्छन्। व्याख्या गर्नु त जीवन र जगतको नै हो सबैले, तर व्याख्या गर्दाखेरि पनि कति नजिक छ जीवनको, जीवनको नजिक हुनु पर्यो, प्र्याक्टिकल रूपमा हुनु पर्यो नि त जीवनको बारेमा, होइन? हो, त्यस कारण यो भय चाहिँ सेन्ट्रलबाटै जान्छ भन्ने मैले अहिलेसम्मको, भोलि योभन्दा पनि सेन्ट्रल अरू नै आउला अर्को कुरा हो। तर अहिलेसम्म चाहिँ तपाईँ हामी सबै आफ्नो वरिपरिका सबै कुरा हेर्नुभयो भने हामी हेर्छौँ। काठमाडौँमा भूकम्प गयो, एउटा न्युयोर्कको भाइले मलाई सुनायो, पोहोरको कुरा हो। भूकम्प गयो अनि त्यो भाइ र हाम्रो हङकङका टङ्क सम्मानको कतिले चाहिँ उहाँले चिन्नु पनि हुन्छ, टङ्कजी चाहिँ टङ्कजीको घरमा बसिरहेको छ, उहाँले पनि चिन्नुहुन्छ, बसिरहेको छ। भूकम्प हट्टै आयो, त्यो भाइ र टङ्कजी बलियो थिए, कुदेर निस्के, हेर्नुहोस् है निस्के। अब निस्किसकेपछि मात्रै थाहा भयो कि घरमा आमा पनि रहेछ। आमालाई त बिर्स्यो। अब मान्छेले जतिसुकै म मेरो जतिसुकै जे भने पनि पहिलो आफै नै बाँच्न खोज्छ। आफू बाँचिसकेपछि उसलाई आफ्नो लागि परिवार चाहिन्छ, आफन्त चाहिन्छ, इष्टमित्र चाहिन्छ। अब हेर्नुहोस्, हामी यहाँ चाहिँ नि अब 15-20 जना बसेको छौँ मानौँ, 15-20 जनामा अब रोजगारीको महामारी छ मान्नुहोस्, होइन? रोजगारी चाहिँ नि दुईवटा मात्रै खुल्यो अरे, होइन? त्यो खोलेको मान्छेले मात्रै चाहिँ पाउने भएपछि तपाईँ हाम्रो नातागोता टुट्दै जान्छ। अब नातागोता पनि हुँदैन अब कि मै कसरी पाउने त्यो रोजगारी, त्यो मैले नै खानु पर्यो, किनभने म बाँच्नु पर्यो। परिवारमै पनि तपाईँको के हुन्छ भने एउटा बटुकोमा भात छ, चारजना चाहिँ मेम्बर परिवारमा छ भने त्यो खायो, जसले खायो त्यो बाँच्ने, अरू मर्ने अवस्था रह्यो भने त्यो कसैले पनि म मर्छु त बाँच भन्नेको मात्रा चाहिँ कम हुन्छ, आमाको चाहिँ बढी हुन्छ। यो बात चाहिँ धेरै ठाउँमा देखियो, भूकम्पहरूमा आमाले चाहिँ बच्चाले चेपेको चाहिँ धेरै देखियो, बाउले चाहिँ बच्चा चेपेको मात्रा कम देखियो। र आमाले चाहिँ बरु कुनै कुनै आमाले, सबैले त नभनौँ, म मर्छु त बाँच भन्ला, तर बाउहरूले अरूले भन्दैन। भनेको चाहिँ सबैभन्दा पहिले आदिमकालबाट यसरी नै हुँदै आएको हो। समाजको बनावटमा यसरी नै भयो हो, भाषा लिपिको कुराहरू यसरी नै विकास भएको हो। सबै कुराको मसँग उसलाई आवश्यकता भयो नि त। अब जस्तो हामी यहाँ अब अमेरिकामा नेपाली नेपाली किन भेला भएछु भन्दा एक्लै बस्दा पनि त हुन्छ नि कोठामा, त म मात्रै भयो त के भयो त, भएन। अब साथीभाइ चाहियो नि त, अब होइन, साथीभाइ चाहियो, आफन्त चाहियो, इष्टमित्र चाहियो, एउटा विचार मिल्ने मान्छेहरू चाहियो। यो चाहिँ म बाँचेको हुनाले म चाहियो, तर म मर्ने अवस्था आयो भने फेरि पनि चाहिँदैन। र तपाईँहरूले राम्रो याद गर्नु भने जीवन कसरी फरक छ नेपालको र अमेरिकाको जीवन हो भने स्ट्रेसको कुराहरू बढी चल्छ यहाँनिर। किन स्ट्रेस बढी भयो त हामीलाई? मैले भन्ने भाषा चाहिँ के छ भने अमेरिकामा बसोबास गरेको मलाई माइकल फिसरले पनि सोधेको थियो, इस्टर्न र वेस्टर्न फिलोसफीको मान्छेहरूमा बढी को डराउँछ भने मैले भने अमेरिकनहरू वेस्टर्नहरू डराउँछन् भने मैले, उसले एक्सेप्ट पनि गर्यो। किन डराउँछन् त भन्दाखेरि वेस्टर्नहरूसँग नलेज बढी छ। अब हाम्रो पहाडको मान्छेलाई जिका भाइरसको कुनै डर हुन्छ र? कुनै हुने कुरा भने उसलाई त्यो थाहै छैन नि त जिका भाइरस। एटम बमको कुरा पनि उसलाई के थाहा र? एटम बम पड्काउँदैछ अमेरिकाले भने उसलाई के हुन्छ त? के हुनेवाला छ? छैन। हामीलाई त नयाँ रिसेन्टली नयाँ चाहिँ मिडियाले यस्तो सबै कुरा दिन्छ कि थाहा हुन्छ। उनीहरू ढुक्कै हुन्छन्, अब गीत गाउँछन्, हिँड्छन्, खोलामा जान्छन्, कता कता जान्छन्, आनन्दसँग बाँच्यो। तपाईँ हामीले आफ्नै जीवनमा तुलना गर्नु भने पनि हामीले हेऱ्यौँ भने यहाँ हामीसँग भौतिक त सबै कुराहरू छ, तर एउटा कुरा कम छ, त्यो के भने इन्सेक्युरिटी मोर फिलिङ हुन्छ क्या यहाँनिर। यहाँ चाहिँ हामीलाई असुरक्षा भनेको चाहिँ म तलमाथि भयो भने के हुन्छ, तर गाउँमा त्यो चाहिँ छैन। म धरानतिर हेर्छु, धरानमा जन्मेँ, उनीहरूको जीवनमा तुलना गरेँ, एउटा दाउरे छ मानौँ होइन, दाउरा बेच्छ, खान्छ, अलिकति ल्याउँछ मासु, अलिकति रक्सी खान्छ, आनन्दले सुत्छ। तर अमेरिकाको सबभन्दा धन्याढ्य भन्ने मान्छे सुत्नै सक्दैन। यो त तपाईँ हामीले बुझेकै कुरा। यसमा मैले चाहिँ अरू पनि फेरि डिफिलोसफी गरेँ। डिफिलोसफीको अलिकति हामी कुरा गरौँ, तपाईँले धेरै अब म लम्ब्याएँ कि तपाईँको प्रश्न कनेक्सन होला।
ठिक छ, ठिक छ, ठिक छ, बुझ्दै।
डिफिलोसफी भन्ने शब्दको आविष्कार मैले नै गरेँ हो विश्वमा हो। किन गरेँ भने जुन सिद्धान्तहरूले, जुन फिलोसफीहरूले विश्वलाई व्याख्या गरिरहे त्यसमा कता कता मैले अघि भने जस्तै लकानको लिएर अरू कुराहरू गर्दै गरे जस्तै अपुरो देखेँ। अनि सबैभन्दा पहिले अब यो सम्पत्तिसँग जोडेको हुनाले अब्राहम मास्लोको सिद्धान्तलाई पनि हेरेँ, हायरार्की अफ निड्सको कुराहरू हेरेँ। अनि त्यसमा मैले अलिकति त्यसलाई अलिक बङ्गाइदिएँ। अब किन बगाइदिएँ भने सबैभन्दा पाँचौँ तहमा पुगेको मान्छे उसको सिद्धान्त अनुसार त आनन्दले खानुपर्ने, आनन्दले सुत्नुपर्ने, आनन्द हुनुपर्ने हो नि त। ऊ त सामान्यतया होइन, यो सिद्धान्त यही हो नि त। हामी अमेरिका आएपछि आनन्दको लागि नै आएको हो नि, सुख जीवनको लागि नै आएको हो। तर पछि तुलना गर्दाखेरि गाउँको चाहिँ किसानको भन्दा हाम्रो जिन्दगी चाहिँ बहुत कुदिरहेको हुन्छ। अब त्यसको कारण के हो भन्दाखेरि उता चाहिँ पहिलो कुरा समाज चाहिँ नि सहयोगी छ, केही पऱ्यो भने समाजले गर्छ भन्ने एउटा सेक्युर फिल हुन्छ त्यहाँ चाहिँ। यहाँको समाज भनेको चाहिँ समय नै छैन यहाँको समाजसँग। एउटा मान्छे मर्दैछ, उसले आफ्नो काम छोडेर उसले हेर्नु त जाने कुरै भएन नि त।
समाजै छैन।
हो, समाजै छैन भने हुन्छ। त्यसले चाहिँ इन्सेक्युर फिल हुँदाखेरि उसले आफूलाई बढी सेक्युर गर्नको लागि 24 घन्टा खट्नु पर्ने भयो। उसले अब आफूले आफूलाई बचाउनको लागि त्यो बचाउने मात्रा कम, त्यो डर मात्रा कम गऱ्यो भने फेरि आनन्दै त हुन्छ जिन्दगी होइन। तर त्यो डरले उसलाई चाहिँ नि बढी चाहिँ नि लखेट्दै जाने हो। त्यो धनी मान्छेको पनि के हो भने त्यो धनी मान्छेको अवस्था र त्यो गरिब मान्छेको अवस्थामा कहाँ फरक हो भने धनी मान्छेलाई एक थाक खानु पाउँदैन कि भन्ने डर होइन, उसलाई चाहिँ मेरो चाहिँ नि नम्बर 1 को 2मा झर्छ कि भन्ने प्रेस्टिजको चाहिँ डर भयो उसलाई। अनि उसले हजुर
अब मेरो एउटा सानो यसैमा सरी, अब बिस्तारै सक्ने क्रममा यो फेमिनिजम जुन फिलोसफी छ नि, यसलाई तपाईँको साहित्यमा चाहिँ, तपाईँले सिर्जना गरेका साहित्यमा चाहिँ त्यसको प्रयोग कसरी भएको छ होला? यो त एउटा वाद, एउटा दर्शन भयो होइन। साहित्यमा जस्तो अब मानिलिउँ एकछिन धराशी दाईले सुरु गरेको लीला लेखनको सुरुवात चाहिँ मैले बुझेको त्यो उहाँका सुरुदेखिका साहित्यिक कृतिहरूमा त्यो दुइटालाई कम्पेरिजन गर्न पाएँ मैले, नजिकबाट हेर्न पाएँ र त्यसलाई अलिक सहज बुझेँ। यो तपाईँले अहिले दर्शनको बारेमा व्याख्या गरे जस्तो बुझियो, तर साहित्यमा प्रयोग कसरी भएको छ? त्यो तपाईँकोमा मात्रै साहित्यमा प्रयोग भएको छ कि अथवा त्यो चाहिँ अरू पनि साहित्यमा काहीँ न काहीँ त्यसको प्रयोग छ र तपाईँले त्यसलाई मेन स्ट्रिमिङ एउटा दर्शन र व्याख्याको रूपमा लैजानु भएको हो त?
यो अलिकति यसमा मैले मतलब म यो नयाँ वाद भयो मेरो लागि, त्यस कारणले मैले त्यो साहित्यमा प्रयोग कहाँनिर छ, कसरी छ, कसले गरिरहेछन् र तपाईँको साहित्य कृति सिर्जनाहरूमा कसरी भएको छ र त्यो अन्यत्र पनि कस्तो छ भन्ने कुरा चाहिँ सानो जिज्ञासा राख्छु।
बडो राम्रो, यो टपिक छुट्नु लागेको रहेछ, सम्झाइदिनु भयो। मैले एउटा नयाँ शब्द, अब प्रोफेसर साहब हुनुहुन्छ, भयवादी समालोचनाको विश्वमा आवश्यक छ अबको दिनमा। किनभने सबै चाहिँ नि लीला दाइकै चाहिँ उहाँकै चाहिँ सिद्धान्त साहित्यले हेर्नुभयो भने त्यहाँ डरको मात्रा बढी देख्नुहुन्छ भने स्टेप बाई स्टेप। तर किन यस्तो भइदियो भने यो सिद्धान्तको आविष्कार नभएपछि त्यसलाई हेर्ने दृष्टिकोणै बनेन। अब दृष्टिकोण बन्नुपर्छ भनेर मैले विशेष गरेर समालोचकहरूलाई अनुरोध पनि गरेको छु। इन्डियातिर पनि हल्का त्यसको कुराहरू उठिरहेका छन्। अब साहित्यमा प्रयोग गर्ने फर्मुला के हो भनेर धेरैले सोध्ने गर्छन् र त्यो सबभन्दा ठुलो जिज्ञासाको विषय पनि हो। र मैले अरू सिद्धान्त साहित्यका प्रयोगहरूलाई पनि हेरेँ र सिद्धान्त साहित्यमा प्रयोग हुनुपर्छ कि पर्दैन भन्ने पनि हेरेँ र धेरै चाहिँ सिद्धान्तहरू साहित्यमा प्रयोग पनि भएको छैन, होइन? प्रयोग हुनुपर्छ भन्ने कुरा लाग्दैन। यो साहित्यिक सिद्धान्तमा मात्रै केन्द्रित रहेन, जब दर्शन भनिसकेपछि यसले सबैतिर प्रभाव पार्छ र सबैतिर प्रभाव पार्दाखेरि त्यो उसले जुन प्रयोग गर्ने मान्छे हो उसले आफ्नै ढङ्गले प्रयोग गर्ने हो। जस्तो मार्क्सिजम चाहिँ आयो, अब उसले मार्क्सले यसरी प्रयोग गर्यो भने त कसैलाई भनेन नि, उनीहरूले आफै ढङ्गले व्याख्या गरे, यतातिर छ भनेर ताने, विभिन्न ढङ्गले व्याख्या गरे र त्यो गर्दाखेरि अब मैले आफै चाहिँ आदिवासी उपन्यासमा प्रयोग गरेँ र अहिले हालसालमा पनि माइकल फिसरले निकै लामो लेखेका छन् त्यो बारेमा। मैले त्योसँग अल्बर्ट कामुको चाहिँ अदर साइडको पनि फेरि हेरेँ, उसले प्रयोग गरेको म फेसबुकमा लेख्नलाई रेडी पनि बनाएको थिएँ मैले। उसले प्रयोग गरेको र मैले प्रयोग गरेकोमा कतिको प्रभाव गरेको बारेमा कामुको पनि पहिला किताबले हेर्दाखेरि उसले लेखेको 5-6वटा जुन चाहिँ तपाईँको विसङ्गतिको कुराहरू, आमा मऱ्यो ऊ त्यो रुएन, अथवा एउटा हप्सीलाई मार्यो त्यहाँ पनि उसलाई चिन्ता लागेन, अन्तिममा हुँदा हुँदा उसलाई चाहिँ मृत्युदण्ड दियो, ऊ पनि चिन्ता भएन। अब यो चिन्ता लागेन, ऊ चाहिँ एउटा निष्पिक्कसँगले चाहिँ बिन्दाससँगले जो हिँड्यो त्यसलाई उनीहरूले विसङ्गति भनेर संसारमा चाहिँ प्रचलित गर्दै थियो। सामान्य भने के कुराको वास्ता नगर्ने ढङ्गको। अब योलाई हामीले एकदम गहिरेर हेर्दाखेरि पक्का विसङ्गति बोकेको छ कि छैन भन्ने कुरा एउटा तर्क हुन सक्छ, है। अब यो तर्ककै विषय हो। र अब हामीले जस्तो अब लीला लेखनको कुरा गर्दाखेरि आइबी सरले नै पनि लीला लेखनतिर छ मात्रै भनेर छोडिदिनु भएको त हो नि, होइन? लीला लेखनतिर छ भनेर छोडिदिनु भयो। उहाँ दाइले चाहिँ हो लीला लेखन यसरी हो भनेर चाहिँ उहाँले पनि व्याख्या गरेर आउनुभयो। यसमा हामीले यसै गर्नुपर्छ भन्ने त मलाई लाग्दैन, फर्मुला हो, होइन? अब एम स्क्वायरको चाहिँ डेभलप भएपछि अब अरू मान्छेले आफ्नै ढङ्गले प्रयोग गरेर त्यो गर्छन्। तर मैले आदिवासी लेख्नुपर्ने एउटा चुनौती दिने उहाँहरू नै हो। काठमाडौँमा 2007 सालमा चाहिँ उहाँ सञ्जीव उप्रेती वैवाहिकलाई सबै बसेर, म त थिइनँ, कार्यक्रम भएको थियो। उहाँहरूले त्यसरी नै तपाईँले सोधेको प्रश्न उहाँहरूले मलाई गर्नुभयो कि देश सुब्बाले सिद्धान्त दियो, साहित्यमा कसरी प्रयोग गर्छ भनेपछि मैले आदिवासी उपन्यासमा चाहिँ नि लेखेँ। मैले घनचक्करको सिरिज फेरिमै छ, घनचक्करको अब त्यो जुन मेन्टालिटीको अलिक फरक होला, तर मान्छेहरूले घर कसरी छोड्छ, होइन? जस्तो हामी चाहिँ डायस्पोरा भनौँ न, होला नेपालबाट जो आएका मान्छेहरू एक किसिमको भयभीतबाटै आएको भनौँला, कति मनोरञ्जन होला शिक्षाको लागि भने पनि शिक्षाको ब्याकग्राउन्डमा पनि अलिकति भय त रहन्छ नै, त्यो भविष्यको चाहिँ एक किसिमको डरले गर्दाखेरि आइन्छ, भविष्यमा दुःख पाइने त्यो आइन्छ। यसलाई जो जसले जसरी लेखेको छ त्यो दृष्टिकोणबाट हेर्न पनि मिल्छ मात्रै भयो होइन। अब साहित्यहरूले धेरै हेरिसकेपछि मैले बाइबलसम्म पनि हेर्नु पऱ्यो अन्तिममा। त्यो बाइबलमा तपाईँहरूले दोहोऱ्याएर हेर्नुभयो भने सुरु म 3 पल्ट हेरिसकेँ, म त्यसमा काम गरिरहेको छु अहिले। सुरुदेखि लास्टसम्म जसरी कोलोनिजमको कुरा गरे जस्तै तिमीले मलाई मानेन भने तिमीलाई मार्छु भन्यो, होइन? तिमीले यो चाहिँ ढुङ्गामुढालाई पूजा गर्यौ भने त तिमीलाई मार्छु भन्ने भन्दा के पनि रहन्छ। ओल्ड टेस्टामेन्टमा सुरुदेखि त्यही छ। अब त्यसलाई हामीले नयाँ ढङ्गले एनालाइसिस पनि गर्न सक्छौँ, त्यसैले म त्यसमा काम गरिरहेको हो, होइन? अब दृष्टिकोण भइसकेपछि अब कतिपय साहित्य लेखनमा कहिले कहिले एउटा के कुरा उठ्छ भने कविताहरूलाई साहित्यले चाहिँ सिद्धान्तले बाँध्नुपर्छ कि पर्दैन भन्ने तर्कहरू उठ्छ, होइन? त्यो नबढ्नु हुँदैन पनि भन्ने कुरा उठ्छ। मैले त्यो बारेमा पनि एउटा सोच आयो क्या मलाई पछि, कसरी देशको सिमाना बन्यो, सबै देशमा पनि त साहित्य जस्तै सिमाना नभए पनि हुन्छ भन्दा हुन्छ कि हुँदैन, होइन? कसरी चिन्ने त्यो एउटा देश र अर्को देश, एउटा जाति र अर्को जातिको जुन आइडेन्टिफिकेसन छ त्यो नहुँदा पनि त हुन्छ कि हुँदैन मान्छे, होइन? आदिमकालमा त थिएन नै, तर मान्छेले नै पछि के भयो आइडेन्टिफिकेसन डेभलप गर्दै गयो, देशको सिमाना बनाउँदै गयो। त्यसले गर्दा साहित्यलाई पनि मैले चाहिँ भन्दाखेरि के हुन्छ, त्यो एउटा चाहिन्छ, कुन चाहिँ धारमा लेखिएको छ भन्यो भने सञ्जीव उप्रेतीले एक ठाउँमा भन्नुभयो तपाईँ धारै छैन भन्नु नै एउटा धार हो भने जस्तो, धारै छैन भन्नु नै एउटा धार हो भनेको जस्तै त्यो चिन्ह एउटा माध्यम हो, चिन्हको लागि त्यो कुराहरू हुन्छ। अब भयो भने साहित्यको कुराहरू
अर्को प्रश्न छ, अलिक छोटोमा उत्तर दिनु। यो अघि प्रोडक्सनको सिलसिलामा तपाईँले के भन्नुभयो भने यो वेजेसले चाहिँ प्रोडक्सन बढ्ने होइन कि यो चाहिँ फेरिजमको कारणले भन्ने कुरा छ।
फेर्ने हो।
तर यो कुरामा यदि तपाईँ यहाँ सहमत हुनुहुन्छ जस्तो लाग्यो, तर त्यो फेरिजमले त त्यहाँ त प्रतिरोध पो जन्माउने हो त। जस्तो एउटा फ्याक्ट्रीमा मजदुर आन्दोलन किन हुन्छ कि जब त्यहाँनिर फेरिजमको मात्रा बढ्दै जान्छ अनि वेजेसहरू चाहिँ पछाडि पर्छन्, अनि त्यस पछाडि त्यहाँनिर प्रतिरोध हुन्छ र त्यहाँनिर सङ्घ सङ्गठन खुल्छन् अनि आन्दोलन हुन्छ। जस्तो अब यसलाई अर्को प्रसङ्गमा राजनीतिमा जोड्ने हो भने पनि जस्तो अहिले विभिन्न चाहिँ जातीय समूहहरू आएका छन्, अधिकारको कुरा आएको छ, अनि त्यहाँ के भनिएको छ भने एकल जातिले चाहिँ हामीमाथि फेरिजम लागू गर्यो, हामीमाथि दबायो, अनि त्यस कारणले गर्दाखेरि प्रतिरोध भएको यो अधिकारको लडाइँ भन्छ। भन्दाखेरि त्यो फेरिजमले त प्रोडक्सन बढाउने होइन, त्यसले त प्रतिरोध पो जन्माउने भयो त।
एउटा अब अर्को अब थोरै अब मेरो प्रश्न के छ भने नि, मलाई अज्ञान, मेरो अज्ञान हटाइदिनु पर्यो। यो शरीरमा धेरै किसिमका कपालहरू छन्।
गोपाल सर,
यस अब मैले अलिअलि रससँग पनि थोरै परिचित छु। अब 9वटा बढाएर 11-12वटा रस पुर्याइसकेँ, त्यसभित्र एउटा रस तपाईँको हो। केन्द्रमा चाहिँ मनोविज्ञान मैले बुझेको छु र यहाँले जति सामग्री दिनुभयो, सामग्रीहरूको सञ्चय या कलेक्सन या वर्गीकरण चाहिँ असाध्यै राम्रो लाग्यो मलाई। अब हाम्रा शरीरका जुन रौँ छन् ती खास खास उद्देश्यले रौँहरू पलाएका छन् र खास खास ठाउँका रौँको कामै छैन, होइन? हो, त्यसै गरी अब यहाँले जुन त्यो भयलाई लिनुभयो नि, त्योभन्दा तपाईँ जस्तो वक्ता मान्छे, तपाईँको जस्तो अध्ययनशील मान्छेले अरू नयाँ नयाँ नै वस्तु उठाएर संसारमा आफ्नो सेतो साता उठाउन सक्नुहुन्थ्यो नि। हो के यो मनोविज्ञानको वरिपरि लागेर किन यत्रो समय खर्च गर्नुभयो? यो तपाईँसँग त यति मैले यस्तो अध्ययनशील, यस्तो पावर देखेँ कि नयाँ संसारै निर्माण गर्न सक्नुहुन्थ्यो तपाईँले। यो गोरेटोमा किन लाग्नुभयो? यो त कुनै फेरि किनभनेदेखि यो भएको संसार त हाम्रा मिथदेखि नै चलेर आएका छन्, हाम्रा मिथकीय जो सामग्री छन् सबैतिर भएको संसार छ। विश्लेषण तपाईँको आफ्नो ढङ्गको छ। अनि अघि एउटा शब्दका प्रयोग पाउनु, त्यो भयमा बाबु र छोराको बिचमा को जो एक्जाम्पल, त्यसमा एउटा चाहिँ एक्सन गर्ने प्रणाली, शब्द कसरी कम्युनिकेट गरिरहेका छ अनि माहौल र त्यसको मुद्रामा बिर्सिदिनु भयो, त्यो पनि प्लस गर्नुपर्छ भोलिदेखि। मैले यहाँ शब्द टिपेको थिएँ किनभने अर्थ मात्रै होइन, त्यो शब्द बोल्ने त्यसको शैली, तरिका र परिवेश, कुन परिवेशमा त्यो बोलिरहेको छ। किनभने यहाँ कोहीले मलाई तर्सायो भने त म तर्सिनँ, म अरू पनि छन् मेरा साथी, तर एक्लै तर्साउनु भने तर्सिन्छु नि त। हो, त्यो परिवेश पनि आवश्यक छ। किनभने तपाईँको जुन सामग्री छ त्यो त मूल्यवान छ, बहुत सञ्चित गर्नुभएको थियो, म तारिफ गर्छु यसको। तर म अझै तपाईँसँग के ढिपी गर्छु भने तपाईँको ट्यालेन्ट चाहिँ खास ठाउँमा जाओस् र यो शक्तिशाली बनोस् दुनियाँमा भन्ने मेरो शुभकामना छ।
सरलाई म एउटा प्रश्न गरौँ सर।
धन्यवाद।
सर खास छ भने चाहिँ के पो होला सर?
कहाँ चाहिँ पऱ्यो, कसो पऱ्यो भनेर।
कहाँबाट चाहिँ खास छ भनेर मलाई यो पनि एउटा खासै लाग्छ नि सर मलाई, होइन? त्यो तपाईँहरू यत्रो विद्वान हुनुहुन्छ, एउटा खास हो। अमेरिकन फिलोसोफरकै ग्रुपमा पनि बोलेर आएँ, त्यो पनि खासै हो, होइन? अब त्यसले गर्दाखेरि हजुर म अन्यथा होइन सर, मैले तपाईँलाई खासको कुरा।
अनि तपाईँसँग जुन अनि जुन शक्ति छ, जुन अध्ययन छ नि, त्यो अर्कै दुनियाँमा हामीलाई डोर्याएर लानुपर्छ त्यसले।
हजुर सर,
र यो चाहिँ पुरानै विषय हो, यसलाई चाहिँ नयाँ संस्करण दिन खोज्दै हुनुहुन्छ र यसको चिरा चिरा पारेर पढ्नु भएको छ। यो तपाईँको ट्यालेन्टले देखाउँछ तपाईँमा विद्वता छ भनेर। तर म के भन्छु भने यो विद्वता चाहिँ ज्यादै चाहिँ अर्कै सामग्री लिनुभयो भएदेखि त आज त तपाईँलाई त यो ठुल्ठुला मान्छेहरूले चाहिँ तपाईँको रथ तानेर हिँड्थे दुनियाँमा।
हजुर
मलाई त्यस्तो लागेको छ। धन्यवाद।
त्यसपछि अब उहाँले अहिले म ल ओके।
छोटकरी भनिहाल्नु, छोटकरीमा एक एक लाइनमा भन्छु अब म।
त्यो अत्यन्तै छोटोमा जवाफ दिनुभएको छ, अब अन्तर्वार्ता जस्तो यो चाहिँ।
उहाँको जुन प्रतिशोधको जो कुरा छ, एक अर्थमा त्यसलाई पनि मान्न सक्छौँ। जस्तो भर्खर निर्माणवादीहरूले भन्छन् केही कुराहरूलाई एक्सेप्ट गर्नलाई होइन गाह्रो छ, केही चाहिँ सबै परिवर्तनशील भन्ने जुन थरको छ। अब रह्यो जुन तपाईँको सङ्गठन बन्ने कुराहरू, म अलिकति यसलाई नसुनेको खोजिरहेको थिएँ आज, यसलाई साइडमा जानु खोजेँ त म अलिकति छेउमै आएँ। अब तपाईँको वर्ग सङ्घर्षको कुरा सेरोफेरोमा हो तपाईँको कुरा छ, मैले बुझाएअनुसार।
वर्ग सङ्घर्ष हुन्छ कि हुँदैन, मेरो आफ्नै प्रश्न हो। र मैले धेरै ठाउँमा भने वर्ग सङ्घर्ष हुँदैन रहेछ, मैले निष्कर्ष निकालेको। हुन्छ के त भन्दाखेरि आन्तरिक सङ्घर्ष हुन्छ। भनेको चाहिँ त्योभन्दा अगाडि पनि चाहिँ मेन्टली आन्तरिक सङ्घर्षको छ, त्योभन्दा पछि गएर मजदुरको स्थितिमा जाँदा के हुँदो रहेछ भने हामी सबै मजदुर होइन, हाम्रो एउटा बोस छ, त्यो चाहिँ हाम्रो उच्च अर्को भनौँ, अर्को चाहिँ वर्ग भनौँ, धनीहरूको एउटा भनौँ, तर जहिले पनि सङ्घर्ष आफैमा हुन्छ। तपाईँले जुन भनेको स्टेजबाट के देखिन्छ भने अब जस्तो कुनै प्रमोसन गर्ने अवस्था आयो भने अथवा कुनै पैसा बढ्नेको कुरा आयो भने प्राय आफै नै लडिरहेको हुन्छन् मान्छेहरू, होइन है, आफै चाहिँ बढी सङ्घर्ष हुन्छ। यसले मेरो खुट्टा तान्छ कि, यसले मलाई षड्यन्त्र गर्छ कि, यसले मेरो चाहिँ भाग खोइदिन्छ कि भन्छ। बल्ल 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 चाहिँ नि धेरै अन्तर्क्रियापछि बल्ल एउटा निचोडमा पुगेर धेरै लामो कष्टपछि, तर आन्तरिक सङ्घर्ष चाहिँ आफैमा सधैँ भइरहन्छ। त्यसको सेरेफेरेमा फेरि भए नै हुन्छ, अथवा यसले मेरो खाइदियो, यसले मेरो चाहिँ मभन्दा अगाडि प्रमोसन भयो भन्ने जुन छ। जस्तो भनौँ न उदाहरणको लागि यस्तोसम्म देखिएको छ कि तपाईँको कुनै एउटा रोजगारी चाहिँ एकदमै राम्रो रोजगारी छ होइन, अनि एउटा मात्रै चाहिँ कोटा छ, तिनजना मान्छेहरू चाहिँ फर्स्ट सेकेन्ड थर्ड भयो होइन, पाउने त फर्स्टले नै हो, तर फर्स्टलाई मारेर सेकेन्ड पनि चाहिँ नि गएको पनि उदाहरणहरू छ। अब यहाँ वर्ग सङ्घर्ष त भएन। यो चाहिँ के भयो भने यो चाहिँ जागिरमा पनि त्यो पनि त्यसको नेचरले पनि फरक पर्छ। अब त्यो धनी मान्छे छ, विभिन्न छ भने मान्छे छ, त अन्तिम अवस्था मैले अनि त्यो हड्डी सङ्घर्ष कुकुरको र मान्छेको सङ्घर्ष पनि मैले हेरेँ कि त्यहाँ कुकुरको हड्डी सङ्घर्ष पनि सङ्घर्ष नै हो, मान्छेको सङ्घर्ष पनि सङ्घर्ष नै हो। जस्तो तपाईँको 10जना चाहिँ शाखा जागिर खुल्यो भने 50,000 एप्लिकेसन गर्यो, होइन, त्यो आफै नै लड्ने हो नि तिनीहरू त। अब लड्दाखेरि कुन चरणसम्म लड्छ भने मान्छेले साम दाम दण्ड भेदसम्म लगाएर लड्छ, कुकुरले चाहिँ नेचुरल पावर मात्रै प्रयोग गर्छ होइन। त्यसको अर्थमा पनि अब जागिर पाएपछि उसको चाहिँ विभिन्न समस्याहरूले, चिन्ताहरूले, चाहिँ भयहरूले भएकोले त्यो भर्नै पर्ने हुन्छ भन्ने अवस्था। त्यसले गर्दाखेरि तपाईँले प्रतिशोधले बुझ्न पनि सकिन्छ, तर भएको आन्तरिक सङ्घर्षले हुन्छ। र वर्ग सङ्घर्ष जस्तो अमेरिकातिर आउनुभयो, मलाई त्यति धेरै वर्ग सङ्घर्ष भएको जस्तो मैले चाहिँ प्र्याक्टिकली देखिनँ। म हङकङ बसेको 22 वर्षमा एक दिन पनि जुलुस भएको छैन त्यहाँ। किन भएन त त्यहाँ जुलुस? नेपालमा किन हुनु पर्यो? अनि नेपाल जस्तो अलिक बढी हुन्छ होइन, त उतातिर किन हुँदैन भने
त्यो भयरहित वातावरण भएको कारणले जस्तो सानो समूह गरेर केही माग गर्यो भने पुरा पनि गरिदिइहाल्छन्।
होइन, हो पनि हो त्यो मेकानिजम पनि उनीहरूको। जस्तो उदाहरणको लागि त्यहाँ लेबर र चाहिँ मालिकको डिस्प्युट भयो भने बिचमा अर्को एउटा मिडियम छ, लेबरले पनि बिचमा जाने हो, मालिकले पनि बिचमा आउने हो, उसले मिलाइदिइहाल्यो। त्यसलाई अदालत भन्नुहोस्, लेबर डिपार्टमेन्ट भन्नुहोस्, लेबर कोडहरू भन्नुहोस्, त्यसले गर्छ। नेपालमा त्यो नभएपछि सडकमै आन्दोलन गर्नुपर्ने भयो। सडकमा आन्दोलन गर्न पनि त्यति सजिलो छैन नि त, पहिला चाहिँ आफै आफै त आन्दोलन गर्नु पऱ्यो नि। यसो गरौँ भन्ने एउटाले अर्को गऱ्यो, धेरै पछि मात्रै बल्ल सडक आन्दोलन पनि निस्किन्छ र त्यसपछि पनि अब अरू छ। तर सबैभन्दा पहिले आफै आफैमै आन्तरिक सङ्घर्ष नै हुन्छ। र अब अर्को चाहिँ तपाईँको के को थियो भने त्यसैमा होइन, अनि सरको अलिकति त्यो राउन्डको कुरामा जाउँ सर।
होइन, मैले रौँ स्पष्ट पार्न सकेँ कि सकिनँ?
होइन, मैले बुझेँ सर,
किनभने अब मलाई काम लाग्ने सबभन्दा महत्त्वपूर्ण रौँ चाहिँ नाकको नाक हो क्या, यसले फिल्टर गर्छ हावालाई पनि धुलोलाई पनि।
होइन सरको म प्रश्नमा आएँ, म दुइटैमा आएँ म सर।
ए हजुर,
पहिलो कुरा चाहिँ योलाई किन गरियो व्याख्या भन्ने कुराको मैले योभन्दा ठुलो त्यसले सामना गरेको छु मेघालयमा है। अब भनेको त अब के भने यसलाई पहिलादेखि रसको रूपमा राख्यो पूर्व दर्शनमा, पश्चिममा मैले अघि भने जस्तै एउटा सामान्य चाहिँ मार्जिनल रूपमा थियो र त्यति इम्पोर्टेन्स दिएन। अब हामीले सिङ्गो चाहिँ जगत नै थियोरिजम बेसिसबाट हेर्ने हो र थियोरिजम बेसिसबाट हेर्दाखेरि देखिने संसारको नयाँ परिकल्पना नै हो। र हामीले यो जस्तो अब साम्यवादको कुराहरू गर्दाखेरि पुलिसहरू चाहिँदैन भन्ने कुराहरूलाई पनि हामीले हेऱ्यौँ, तर मान्छेको डर रहिन्जेलसम्म पुलिस चाहिन्छ कि चाहिँदैन भन्ने कुरा नै एउटा प्रश्न हो। र रौँको कुराहरू संसारमा भाइरसको आवश्यकता छ कि छैन भने जस्तै तपाईँको अन्नेसेसरी रौँको कुरा हो होइन। भाइरस त आवश्यकता छैन हामीलाई त, तर भाइरस छ, यो जन्मियो। र रौँको आवश्यकताहरू चाहिँ डार्विनको थ्योरीमा केही बेस गर्छ। जसरी जिराफले घाँटी तन्कायो त्यसरी हामीले शरीरका तन्तुहरूले आवश्यकता भएको ठाउँमा आफ्नो सुरक्षाको लागि विभिन्न कारणले चाहिने ती विकास गरेका कुराहरू हुन् र यसरी चाहिँ विकास भएको। अन्नेसेसरी जो जन्म्यो निस्के त्यो हामीलाई अन्नेसेसरी लाग्न सक्छ होइन, तर त्यो कुनै कुनै ठाउँमा त्यो नेसेसरी नै भएको हो।
होइन, सबै उपयोगी छन्, तर प्राथमिकताको आधारमा हेर्नु पऱ्यो भन्ने कुरा हो क्या।
ठिक छ, मैले भने प्राथमिक आधारमा भाइरस त हामीलाई आवश्यक छैन, तर प्रकृतिमा एउटा आइन्छ नि भाइरस पनि, भाइरसभन्दा अरू पनि अनावश्यक धेरै कुराहरू हुन्छन्, तर इकोसिस्टमको आधारमा त त्यसको आवश्यकता छ नि त।
मैले एउटा लास्टमा चाहिँ सोध्न खोजेको, जस्तो भनेको यसलाई यदि यो फियरिजमलाई सिकाइपट्टि जाने हो भने हजुरको मान्यता चाहिँ अब अहिलेसम्मको हजुरको थ्योरी अनुसार चाहिँ यो सिकाइलाई फियरिजम अथवा त्यो भयको कारणले नै मान्छेले सिक्न सक्छ, प्रगति गर्न सक्छ, हो हो वा होइन?
हो हो, पोजिटिभ हो, 100%।
हो, ओके, हो हो। त्यसो भने मेरो एउटा क्वेसन त्यसमा, जस्तो मलाई साइकल चलाउँदाखेरिको अनुभव, सुरुमा साइकल सिक्दाखेरिको अनुभव के, साइकल बल्ल बल्ल जब सिधा ह्यान्डल बनाएर लिएर जान सक्यो अनि बाटोमा लिएर जाँदै गयो, उतातिर कोही मान्छे छ अथवा उता बस आउँदैछ भने मलाई डर चाहिँ के हुन्छ भने त्यहाँ ठोक्न हुँदैन भन्ने डर छ, होइन? अब यदि हजुरको अनुसार भयरिजम त्यो फेरिजमले हो भने मैले साइकल सिधा लिएर जानु पर्थ्यो, तर त्यता जान हुँदैन भने मेरो साइकल चाहिँ त्यहीँ गएर ढल्किन्छ अथवा त्यही मान्छेलाई गएर ठोक्छ। जब कि 12 फिटको बाटोमा म यहाँ 3 फिटकोमा साइकल चलाएको पनि छ, उता 9 फिट पर भएकोमा लगेर म ठोक्छु, होइन?
त्यो डरले त्यही बसलाई लग्नु।
डरले चाहिँ त्यता लग्यो, त्यसले अब डरले सिकाइ गर्यो कि त्यसले चाहिँ डर बढी भइसकेपछि त्यता गएर त्यो बिग्रियो। मलाई चाहिँ लागेको चाहिँ फेरले डरले मान्छेलाई सिक्न होइन, डर होइन, उत्साहले चाहिँ बढी सिकाउँछ कि, मेरो क्वेसन मात्रै होइन। अनि त्यसैमा अर्को जोड्न खोजेको चाहिँ के हो भने डरले अब जस्तो अहिले धेरै अरू अरू पनि प्रयोग भएको छन्, हजुरले त अब हामीले भन्दा धेरै अध्ययन गर्नुभएको छ, होइन? अब डरबाट भन्दाखेरि हौसलाबाट अथवा अरू वातावरण तयार गरेर चाहिँ बढी सिकाइ हुन्छ भन्छ, होइन?
हुन्छ, तर एकछिन यहाँ क्वेसन एन्सर चलिरहेकोले।
अब डर त त्यो सँगै हुन्छ। अनि प्लस त्यसमा अर्को अघि नै भन्नुभएको थियो डर धेरै पनि हुनु हुँदैन, थोरै पनि हुनु हुँदैन, ठिक्क हुनुपर्छ भन्छ। तर डर यदि मान्छेलाई डर आइसकेपछि त्यो डरलाई कन्ट्रोल मान्छेले गर्न सक्छ? म यति ठिक्कमा मात्रै डर राख्छु किनभने योभन्दा धेरै भयो भने खत्तम हुन्छ भनेर मान्छेले त्यहाँ राख्न सक्छ? त्यो राख्न नसक्ने भएपछि त्यो डर त झन् झन् बढ्दै जान्छ र त्यो डरले सिकाइ होइन, त्यसले चाहिँ विनाशतिर पो लिएर जान्छ कि? मेरो क्वेसन।
अब एकदमै 2 मिनटमा मात्रै सकिने।
राम्रो सोध्नुभयो, हो, बडो राम्रो कुरा हो।
हजुर
मान्छेले प्रेसर कन्ट्रोल गर्न सक्छ भन्ने प्रश्न के जोड्दाखेरि होइन, हिजोसम्म गर्न सक्यो सकेन होइन भन्दा हिजो त गरिसकेका थिएन, अब सक्यो नि त मान्छेले प्रेसर कन्ट्रोल गर्न, किनभने त्यसका चाहिँ आधारहरू विकास भयो होइन।
तर प्रेसर र डरको त्यसमा प्रेसर त अब जस्तो अरू कुराले आउँछ भने डर त अब मानसिक रूपले हुने कुरो भयो, होइन र? सरी।
प्रेसरमा पनि त्यसको केही कनेक्सन होला, तर यति मात्रै मैले भन्न खोजेको हो कि डरले चाहिँ आफूले नै नियन्त्रण गर्ने हो, यो चाहिँ नि अरूले गर्ने होइन, यो चाहिँ आफ्नै दिमागको उपज हो। बढी डराउँदा कम डराउँदाखेरि उसलाई थाहा हुँदैन के भन्नु, तर सिद्धान्त भएबाट यसो भनेको छ भन्ने अवस्था आउन सक्छ। कुनै गाडी कुदाउँदैको मान्छे चाहिँ अब बढी खाँदैको अब लापरवाही जाँदैछ भने भएर सिद्धान्त यो गर्नु भनेको छ भनेर कुनै ठाउँमा चाहिँ गर्न सक्छ होइन।
त्यो चाहिँ
यो अब चाहिँ मान्छे आत्महत्या गरेको मान्छे ऋणमा डुबेको छ मान्छे, तर मान्छे के भन्छ भने म ऋणमा डुबेर आत्महत्या गर्न लागेँ भनेको छ भन्नु चाहिँ, तर वास्तवमा ऋण तिर्नु नसक्ने डरले हो नि त आत्महत्या गर्न लागेको। तर उसले त्यो सेन्समा चाहिँ जब चाहिँ माथि वालमा चढिसकेपछि उसले सम्झिने हो कि ए भयो बादमा यो त ऋणले चाहिँ भन्दाखेरि त्यो डरले भन्ने कुराले चाहिँ यसलाई चाहिँ घटाउन सकिने रहेछ भन्ने कुराहरू हुनसक्छ। म सरको एउटा पोइन्टमा म अलिकति छुट्टै गरेको सर, इन्भाइरोमेन्ट म सकिहालेँ, इन्भाइरोमेन्ट भन्ने बारेमा मैले व्याख्या गरेको छु।
एकदम
सोसियल कन्सियसनेस भनेको नै बाहिरको वरिपरि पर्यावरणलाई पनि ध्यान दिने हो भनेको हो, सोसियल कन्सियसनेस भनेको छ। सक्यो नि?
हजुर, तपाईँले अब कन्क्लुजन गरिदिनु।
ए ल ल, मेरो चाहिँ नि करिब करिब सक्यो, तपाईँहरूले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब जानेर नजानेर तपाईँहरूको चाहिँ अगाडि आएँ र अझै पनि हामीसँग केही जिज्ञासाहरू छ भने फेरि पनि हामी सोसियल मिडिया इमेलहरूमा फोन नम्बरमा सम्पर्क गरौँला। नयाँ कुराहरू आयो भने फेरि पनि प्रश्न नै आए पनि मलाई फेरि दिनु होला।
हस् हस्, जरुर जरुर।
हार्दिक धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद धन्यवाद।
होइन, खुसीको कुरा हो यो, बडै राम्रो कुरा कमसेकम।
धेरै धेरै धन्यवाद देशुबाज्यू। मैले उहाँका कुरा सुन्दै गर्दाखेरि के बुझेँ भनेदेखि भयो भनेको ज्ञान हो र दृष्टिकोण पनि हो। सानो उदाहरण दिन्छु, हामी यहाँ पानी र यो चिप्स बिस्कुट, चिप्स होइन बिस्कुट मात्रै खाइरहेछौँ, तर कस्तो भने यहाँ आज नेपाली हिन्दू अथवा केही बुझ्यो होला नेपाल एजुकेसन कल्चर सेन्टरका नाममा चाहिँ हल बुक भएको छ, यिनीहरूले पक्कै यहाँ खाना ल्याउँछन्, तिनी स्पाइसी एकदम भोज भतेरै गर्छन् जस्तो अनुभव हुनसक्छ होइन। तर उनीहरूलाई त्यहाँ सारा गनायो, उनीहरूले ढुकाएर बन्द गरे क्या, मतलब हुन्छ नि तिमीहरू एकदम फुड गनायो। त्यो मैले भन्न खोजेको के भने दृष्टिकोण पनि हो। यो अहिलेकै यहीँको कार्यक्रम हुँदा हुँदैको एउटा उदाहरण चाहिँ, किनभने उनीहरूलाई चाहिँ आज यहाँ यस्तो किसिमको कार्यक्रम छ, यहाँ यस्तो हुन्छ, जस्तो बाघको कुरा गर्नुभयो, भूतको कुरा गर्नुभयो होइन, त्यसै कारणले त्यो चेतना हो भन्ने बुझ्यो। अब यस्ता कुरा अब यति छोटो समयमा हामीले विस्तृत रूपमा जान सक्दैनौँ, निश्चित नै हो, तर यसलाई चाहिँ एउटा कनेक्सनको रूपमा मात्रै हामीले एउटा विषयको रूपमा स्थापित मात्रै गर्न प्रयास गरेका हो। आज हामीले त्यही प्रयास गऱ्यौँ र यहाँ धरवेश दाई हुनुहुन्छ। योभन्दा पहिले हामीले यही ठाउँमा यसरी नै यस्तै कुराहरू गरेका थियौँ लीला लेखनको बारेमा। अलिकति अब यो साहित्यिक दर्शन अथवा जीवन दर्शन यिनै पेरिफेरीमा बढीमा 15 मिनट हामी यहाँबाट अब 20 मिनटमा चाहिँ निस्किनुपर्छ, यो क्लिनअप पनि गर्नुपर्छ। तपाईँलाई समाप्त गरिदिनु हुन र यो आजको कार्यक्रम विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। अब देश सुब्बाजीले हामीलाई करिब 1-1.5 घन्टादेखि उहाँले आफ्नो जुन दृष्टिकोण, विचार, दर्शन जे हो, जुन कुरा बोकेर उहाँ अहिले विश्व भ्रमणमा हुनुहुन्छ, त्यो कुरा उहाँले राख्नुभयो। र उहाँले यो विषय एकदम भेग विषय भएकोले छोटो समयमा उहाँले जति भन्नुभयो, हामीले जे जति बुझ्यौँ, यो प्रारम्भिक कुरा। उहाँको त्यो भयवाद भन्ने 500 पेजको एउटा किताब छ नेपालीमा, र त्यसैलाई अङ्ग्रेजीमा गएर फेरिजम भनेर अङ्ग्रेजीमा पनि यो किताब निक्लेको छ बेलायतबाट। अमेरिकामा पनि यो किताब राम्रै चर्चामा छ। यो किताबले अन्तर्राष्ट्रिय थुप्रै बुक सेलरमा राम्रो बिक्री भएकोमा पुरस्कार के अरे प्रमाणपत्रहरू पाएको छ। त्यो कुरा उहाँले आफ्नो फेसबुकमा ती प्रमाणपत्रहरू बेला बेला राख्ने गरेको मैले देखेको छु। र देश सुब्बाजीसँगको मेरो सम्बन्ध झन्डै 10 वर्ष जतिकै हुनुपर्छ भन्ने लाग्छ। उहाँको आदिवासी भन्ने उपन्यासको भूमिका मलाई लेख्नु परेको थियो त्यति बेला, र त्यो चाहिँ अघि उहाँले पनि भन्नुभयो, भयवादको कुरा गर्नुहुन्छ, तपाईँ साहित्यमा यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्दाखेरि उहाँले भयवादलाई प्रयोग गर्दै लेखिएको भन्नुभएको छ आदिवासी उहाँको उपन्यास, त्यो पनि अङ्ग्रेजीमा अनुवाद भइसकेको किताब हो। अब भय भनेको डर हो, र संसारमा जे जति चिजहरू भएका छन् डरको कारणले हामी विभिन्न शब्दहरूलाई विभिन्न अर्थले बुझ्छौँ, तर त्यो शब्दलाई हामीले यदि भयपट्टिबाट व्याख्या गर्यौँ भने सबै शब्दको अर्थ चाहिँ भयबाटै निश्रित हुन्छ भन्न सकिन्छ जस्तो मलाई लाग्छ। जस्तो प्रेम कति राम्रो शब्द छ, प्रेमिका कति राम्रो शब्द छ, तर त्यो प्रेमिकासँग प्रेमी डराउँछ, प्रेमीसँग भने प्रेमिका डराउँछ। किन डराएको त? त्यस्तो प्रेम गरेको छ डराउँछ। किनभने मैले केही नराम्रो भने वा गल्ती गरेर यो मसँग रिसाएर जाने हो कि, त्यो रिसाएर जाला कि भन्ने डरले त्यसले प्रेम गर्छ, फेरि माया गर्छ। त्यो माया गरेको हो कि डराएको हो?
डर भगाएको।
डर भगाएको। त्यसैले हाम्रो व्यवहारमा हामी हरेक कुरालाई हामीले चाहिँ कतापट्टि एउटा व्याख्या गर्छौँ, त्यो त्यतै एउटा व्याख्या गर्न प्रशस्त पुग्ने बाटाहरू छन्, होइन? चारवटा दिशा भन्छौँ, तर आठवटा दिशा पनि भनिएको छ। तर आठवटाबाट अब 16वटा दिशा हुन सक्दैन भन्ने त छैन। हामीले लिमिटेसन गर्छौँ, ज्ञानको अनुभवको लिमिटेसन गर्छौँ। हाम्रो शरीरमा इन्द्रियहरू छन् पाँचवटा ज्ञानेन्द्रिय। अब यति नै हो त, अब 1000 इन्द्रिय पनि त हुन सक्छ नि, तर हामीलाई पाँचवटा इन्द्रियको मात्रै ज्ञान छ। भनेपछि त यो डर भन्ने जुन भय भन्ने कुरा छ, त्यो अघि उहाँले उदाहरण दिनुभयो। हिजो मैले हाम्रो देशराजीसँग जाँदाखेरि पनि बाटोमा कुरा गऱ्यौँ। राति 12 बजे उहाँले हामीलाई घरतिर पुर्याउन जानुभयो, बाटोमा एउटा पनि गाडी छैन, रातो बल्छ, झ्यापो रोक्नुहुन्छ, किन रोकेको, जाउँ, जानुहुन्न नि, होइन? कसैले पनि देख्दैन नि यसो विचार गर्दा, गाडी पनि छैन, ठोकिँदा पनि ठोकिँदैन, रातो बलोस् कि सेतो बलोस्, गयो भइहाल्यो नि।
नेपालमा
तर जानुहुन्न, किनभने यो रातोमा गयो भने एक्सिडेन्ट त हुँदैन, तर पुलिसले भेट्छ, टिकट देला, अथवा यहाँ क्यामेराले फोटो खिचेको होला, घरमै बिल आउला। डर, शासन अनुशासन, एउटा शासनमा त्यो डरले के गर्यो भन्दा अनुशासित बनायो। त संसारमा काहीँ ठुल्ठुला तानाशाहहरूले बन्दुकबाट शासन गर्छन्, अमेरिका जस्तो देश जहाँ सिस्टमले शासन गर्दो रहेछ। भनेपछि आखिरी हामीले यसो विचार गऱ्यौँ भने हाम्रो घर गृहस्थीमा पनि छोराछोरी बाबुआमासँग डराएका छन्, डराउँछन् भन्यो, बाबुआमा पनि छोराछोरीसँग डराउँछन्, भात खाइदिँदैन, बिमारी होला कि, स्कुल नजाला डर। अब उहाँ काममा गएको छ, टाइममा फर्केर आएन, फोन गरे गरे गर्छ, डर। भन्नाले यो प्रकारले हामीले विचार गर्ने भने त हामी पाइलै पछि भयसँगै छौँ। भएको उत्पादन त्यसो भए विचारले दिमागले मात्रै होला त भन्दा मलाई चाहिँ कस्तो लाग्छ भने, म अहिले जुन काम गर्दैछु, मेरो एउटा किताब तयार भयो लीलाबोध भन्ने, लीला लेखनको सिद्धान्तको किताबमा हामीले हाम्रो शरीरलाई मात्रै विचार गऱ्यौँ भने अघि उहाँ दाइले भन्नुभएको छ रौँको मात्रै कुरा होइन, शरीरमा रौँ त हो नि, टाउकोदेखि तल खुट्टाको बुढी औँलाको यहाँसम्म रौँ छ होइन, प्रत्येक रौँको बेग्ला बेग्लै नाम छ त, नामै बेग्ला बेग्लै छ, सबै नाम त म पनि जान्दिनँ। कानको रौँको नाम अर्कै, नाकभित्रको रौँको नाम अर्कै, यहाँको रौँको नाम अर्कै, छातीको रौँको अर्कै, सबै रौँको अर्कै अर्कै नाम छ, काम पनि अर्कै अर्कै छ। त्यो एक ठाउँको रौँ उकिँदा कस्तो दुख्छ, अर्को ठाउँको उकिँदा कस्तो दुख्छ, दुखाइ पनि फरक फरक छ। बाल तोड भन्छ, यसो एउटा रौँ खुट्टाको बुढी औँलाको उक्यो भने यत्रो हुन्छ खुट्टो सुन्निएर। भनेपछि शरीरको रौँका त त्यत्रो अर्थ नि, शरीरभित्रका हाम्रा असङ्ख्य अङ्गहरूका भूमिका पनि त्यसैसँग जोडेर त्यहाँबाट चाहिँ मिसिएर प्रतिक्रिया हुँदै हुँदै निक्लिने एउटा चेतनाले त्यो डर पनि पैदा गर्दो हो कि, यी कुराहरू छन्। अब म यत्रो व्याख्या गर्दिनँ, उहाँ आफैले गरिसक्नु भएको छ। छोटोमा के भन्छु भने नेपाली साहित्यमा सैद्धान्तिक साहित्यिक सिद्धान्तको रूपमा सुरु भएको पहिलो आन्दोलन भनेको चाहिँ तेस्रो आयाम थियो 20 सालमा। त्योभन्दा पहिला चाहिँ के अरे भाषाको आन्दोलन थियो, झर्रोवाद भन्ने 12 सालतिर बनासबाट सुरु भएको। त्यसले चाहिँ भाषालाई शुद्ध गर्ने, अरू भाषाका शब्दलाई छिर्न नदिने, ठेट नेपाली भाषा चलाउने भन्ने आन्दोलन थियो। त्यो आन्दोलनले भयङ्कर ठुलो काम गर्यो। त्यसले हामीलाई शुद्ध नेपाली लेख्नमा ठुलो मद्दत गरेको छ। त त्यति बेला नभए पनि अहिले हामीले त्यसलाई ठुलो गुण मान्नुपर्छ। तर साहित्यमा सिद्धान्तको रूपमा आएको भने चाहिँ तेस्रो आयाम थियो। त्यसपछि तेस्रो आयामपछि अरू थुप्रो आयो, त्यो 20को दशकमा थुप्रो आयो। के अरे राल्फा आन्दोलन आयो, के अरे तपाईँको यङ राइटर्स क्लब भन्ने आयो, बुट पालिस भन्ने। बुट पालिस त एक दिन बुटमा पालिस लगाएको मात्रै हो न्यु रोडमा, त्यसलाई ठुलो आन्दोलनै भनियो। नारायण ढकालहरू को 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 भएर गरेका हुन्थ्यो, तैपनि ती आन्दोलनका रूपमा आउँछन् भने ती आए आए सके। राल्फा आन्दोलनपछि गएर चाहिँ प्रगतिशील आन्दोलनतिर मोडिएर गएको हो। अहिले पनि निनु चापागाईहरू, मन्जुलहरू, रायनहरू, पारिजातहरू त्यो मुभमेन्टमा थिए। त्यसले एउटा प्रगतिशील धारालाई त्यो आन्दोलनले बोकेर गयो। अहिले त्यो आन्दोलन भने नहिँडे पनि त्यो चलेको छ।
राल्फा साहित्य सङ्घ
अस्वीकृत जमात भन्ने छ, अब एकजना कविता मात्रै भए पनि गरिराखेका छन्। तर शक्तिशाली भएर चाहिँ एउटा हस्तक्षेपकारी काम गरेको थियो तेस्रो आयामले। त्यसपछि 34 सालबाट त्यही तेस्रो आयामको अर्को भएर इन्द्रबहादुर राईले लीला भन्नुभयो, त्यसले पनि हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहेको छ। भने 50को दशकपछि चाहिँ एकैचोटि थुप्रो आन्दोलनहरू आयो। त्यसमा सृजनशील अराजकता आयो, रङ्गवाद आयो, उत्तरवर्ती सोच भन्ने आयो, अब यो भयवाद पनि त्यसरी आयो। यसरी 50को दशकमा चाहिँ साहित्यका प्रयोगहरू चाहिँ थुप्रै खालका भएर आयो। अब त्यसमध्ये अहिले चलिरहेकामा चाहिँ एउटा सृजनशील अराजकता भन्ने एउटा चाहिँ के अरे यो के भने यो दबिएका पछि परेका समुदायहरूको आवाज उठाएर आउने भन्ने एउटा चाहिँ विशेष खालको विचार लिएर आएको त्यो हस्तक्षेपकारी छ। त्यसको लेखकले त्यसले लेखेको किताब ठुलो पुरस्कार पनि पायो, मदन पुरस्कारै पायो। त्यसको एउटा अभियन्ताको कीर्तिले, अर्कोले पद्मश्री नै पायो, होइन? अनि त्यो प्रकारको भयो भने अब रङ्गवाद भन्नेले पनि काम गर्यो, तर रङ्गवाद त्यति अगाडि जान सकेन, होइन? उत्तरवर्ती सोच भन्ने फिदिममा बसेका भाइहरूले पाँच तरबाटै थाले, त्यो अलिअलि काम गरिरहेछ, त्यो पनि त्यति जान सकेन। लीला लेखन दार्जिलिङबाट सुरु भयो, काठमाडौँ केन्द्रमा आयो, लीला लेखनले पनि काम गरिरहेछ। त्यसको तुलनामा भयवाद चाहिँ अन्तर्राष्ट्रियकरण हुनमा यसको ठुलो भूमिका यसका अभियन्ता आफ्नै छ। उहाँ हङकङमा बस्नुहुन्छ स्थायी रूपमा र हङकङबाटै उहाँले चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने कुरामा अनुवाद गर्ने, बाहिर लाने, अब नेपालबाट नेपालमा, भारतमा, बङ्गलादेशमा, बेलायतमा, अमेरिकामा, हङकङमा, यसरी विभिन्न देशमा आफै पुगेर आफ्ना विचारहरू राख्दै लेख्दै पनि उहाँ आइरहनु भएको छ। र मलाई चाहिँ खुसी लागेको कुरा के भने हामी नेपालीहरूको चाहिँ एउटा समस्या छ।
May I have your attention? The library is closing in 15 minutes.
सकिहाल्छु अब, कति मिनट छ?
Please check out your selections now and complete any
15 minute हो, तर
ए
prints or photocopying at
अब
15 minute चाहिँ त बाहिर
this time.
फोटो सेसन पनि
निक्लिनुपर्ने।
Meeting rooms and
गर्नु पऱ्यो।
सकिहाल्छु अब 5 मिनटमा।
restrooms will be locked 5 minutes before closing.
हामी नेपालीको चाहिँ एउटा समस्या के छ भने कुनै पनि कुरालाई हामी पहिला त्यो त कहाँ हुन्छ र बाट सुरु गर्छौँ क्या, नेगेटिभ हुँदैन।
Thank you.
कसैले केही भन्यो भने त्यो कहाँ हुन्छ, पहिला कहाँ हुन्छ भनेर माइनसमा गइहाल्छौँ, त्यहाँबाट प्लस हुन जिरोमा आइपुगेर उकालो चढ्दा चढ्दै केही पनि हुँदैन। जिरोबाटै हामी उकालो चढेर हो त हौ केही त होला भन्यो भने त निकै माथि पुग्छौँ। जति पनि हाम्रामा आन्दोलनहरू प्रयोग गरेर आउँछन्, हामी के भन्छौँ, त्यो त कहाँ हुन्छ, त्यो फलानाले गरिसक्यो हो भन्छौँ। फलानाले गरिसक्यो भने के, म एउटा उदाहरण दिन्छु, कहिलेकाहीँ धेरै कुरा आयो भने के भन्छु भने अहिले त्यो लेखकको मृत्यु भन्ने एउटा सिद्धान्तको खुब चर्चा गर्छौँ उत्तर आधुनिकता कुरा गर्दा रोलाबादको होइन। 1975मा रोलाबादले एउटा आर्टिकल लेखे, त्यसपछि त्यो लेखकको मृत्यु भन्ने अहिले भयङ्कर एउटा उत्तर आधुनिकतावादको एउटा ठुलो चिज भनेर भनिन्छ होइन। तर धेरै पहिला नै नित्सेले ईश्वरको मृत्यु भनेको थियो होइन। ईश्वरकै मृत्यु भइसकेको कुरामा लेखकको मृत्यु कुन नयाँ ठुलो कुरा हो त होइन। ईश्वरको मृत्युमा ईश्वर झिको लेखक हाल्थ्यो, अर्कोले फुकोले पनि इतिहासको मृत्यु भनौँ, डेथ अफ हिस्ट्री भनौँ, लेखक झिको इतिहास हालिदियो। एउटै खाल्डामा ईश्वर झिको लेखक हालिदियो, लेखक झिको इतिहास हालिदियो, भोलि अर्कोले झिकेर फिलोसफी हाल्ला, सबैलाई नयाँ भन्छन् तिनीहरू त। यत्र यत्र किताब छाप्छन्, डलरमा बेचेको बेचै गर्छन्, मान्छे त्यसैमा टाउको ख्याउँछ। खोइ उनीहरू चाहिँ नित्सेले भनेको कुरा रोलाबादले भन्यो केही होइन भनेन नि त, त्यसमा पनि उनीहरू नयाँ नै भेटे। अर्कोले ल्याउँछ नयाँ नै, पोजिटिभ छन् उनीहरू। हरेक चिजमा सानो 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 कुरामा पनि यति पनि 100मा 99% नेगेटिभ छ भने पनि 1% पोजिटिभ छ भने उनीहरू 1%लाई 100% बनाउने प्रयत्नमा लाग्छन्। हामी 99% ठिक कुरा गरेको छ र 1% कमजोर छ भने त्यो 1%लाई समातेर 99लाई हामी नेगेटिभ गर्न खोज्छौँ। यो हाम्रो नेपालीहरूको हाम्रो समस्या हो यो। त्यसो भएकोले म के भन्छु भने मैले लीला लेखनको कुरा गर्छु, त्यो मेरो कुरा होइन, इन्द्रबहादुर राईको कुरा हो। म त त्यसलाई मैले बुझेअनुसार व्याख्या गर्ने मात्र हुँ। देश सुब्बाजीले भएको कुरा गर्नुभएको छ, उहाँको कुरा पनि लीलापट्टिबाट हेऱ्यो भने भएभन्दा लीला ठिक होला जस्तो लाग्छ, भएपट्टिबाट हाल्यो भने लीलाभन्दा भए ठिक जस्तो लाग्छ। रङ्गवादको कुरा सुन्यो भने सबै कलरै कलर हो, सबै संसार रङै रङ हो भन्छ, त्यही जस्तो लाग्छ। भनेपछि त जसले जे जे भने पनि त्यहाँ नयाँपन छ र हामीलाई केही ज्ञान हुन्छ, राम्रो चिज हो। त्यसैले देश सुब्बाजीले जुन कुरा लिएर आउनुभएको छ, हामी नेपालीले गर्व गर्नुपर्छ कि हाम्रो एउटा नेपाली मान्छेले विश्वका विभिन्न मान्छेहरूलाई होइन, अमेरिकी, बेलायती, अङ्ग्रेजी माध्यमका विद्वानहरूलाई पनि यसो विचार गर्न लागेको छ क्या। उहाँको फेरिजमको किताब हेरेर अमेरिकी, बेलायती दार्शनिकहरू पनि हेर्दैछन् के भन्दैछ। हामीले वास्ता गरेका छैन, उनीहरूले वास्ता गरिसके। पछि उनीहरूले यसको कुरो गर्दा गर्दा आहो देश सुब्बाले एक दिन त भाषण त गरेको थियो भन्ने दिन हामी आउँछौँ। त्यसो हुनाले हामीले पनि के गर्नुपर्छ भने यी कुराहरूलाई सुनौँ, हेरौँ, पोजिटिभली बुझौँ, यसबाट हामी कति ग्रहण गर्न सक्छौँ, कति बुझ्न सक्छौँ, यसलाई प्रचार गरेर लानु परेको छैन होइन।
May I have your attention?
त्यो कुरा भन्ने लाग्छ। धन्यवाद।
Restrooms and all meeting rooms close in 5 minutes. Thank you.
अब एउटा सामूहिक तस्बिर खिच्यौँ यतातिर बसेर, अब हामी 5 मिनटमा निस्किन सक्छौँ।